बालेन शाह आउनुभन्दा 3 महिना अगाडि यो देशको प्रधानमन्त्री ग्यारेन्टी बालेन शाह हुन्छन् विचित्रमयको हजुर युट्युबमा हेर्न सक्नुहुन्छ अहिले भर्खरै सगरमाथा टिभीमा माथि छतबाट बालेन सर सबै देखिन्छ नि, त लिन्छ नि।
भन्नुभएको। यो सगरमाथा हजुर।
त्यस्तो मैले एउटा अद्भुत अन्तर्वार्ता दिएको थिएँ।
तपाईँले त रवि लामिछाने
रवि लामिछानेलाई र दीपक बोहरा मेरो म बस्ने आश्रममा उहाँहरू आउनुभएको थियो आजभन्दा 9 वर्ष अगाडि।
9 वर्ष अगाडि आउनुभयो।
आउनुभएको थियो। रवि लामिछानेलाई भनेको थिएँ, तपाईँले पार्टी खोल्नुहोस्, तपाईँ यो देशको शक्तिशाली पावरफुल व्यक्तित्व हुनुहुन्छ।
सपाको सरकार छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। बालेन शाह कति समयसम्म प्रधानमन्त्री बन्न सक्नुहुन्छ तपाईँको प्रेडिक्सनमा?
हो, एकदमै राम्रो जाजुल्यमान। अहिले तपाईँले दूरदर्शी प्रश्न मलाई व्यक्तिगत धेरै नै सोधे छन्। बालेन शाह र रवि लामिछानेलाई फुटाउने तत्त्वहरू पनि सक्रिय हुन्छन्। यसलाई यी दुईटाले चिनेर सहमतिको तवरमा, सहमतिको विचारमा यिनीहरूको राम्रो सहमति तरिकाले कसरी फुटाउन सक्दैन, फुट्दैन। यी बालेन शाह र रवि बालेन शाहले राम्रै तरिकाले आफ्नो कार्यकाल गुजार्छन्। ओम ओम घोर रूपे महारावी सर्वशत्रु भयङ्करे वक्तव्य वरे देवी त्राहि माम शरणागतिम जटा जुट समायुक्त लोल जिन्हान्तकारिणी द्रुत बुद्धि करे देवी त्राहि माम शरणागतिम भूत प्रेत पिता लागो भागो साकिनी डाकिनी दुष्टात्म सर्वदोष निवारणम जाजुल्यमान सर्वशक्ति भाग्य वृद्धि धनम वृद्धि लक्ष्मी वृद्धि सर्वरोग निवारणम।
भन्नाले बालेनको र रविको सम्बन्ध लामो समयसम्म जान्छ?
जान्छ। यसलाई बिगार्ने तत्त्व शनि छ नि, चामलमा बया त हुन्छ नि, रुखमा कीटाणुहरू कीटनाशक चिजहरू त छन् नि, त्यसलाई न्युट्रलाइज गर्ने एउटा चाहिँ सशक्त अनुशासित टिम उहाँहरूले गठन गर्नुपर्ने आवश्यकता छ। दुईटाको एकदम मिलनबिन्दु हुनुपर्छ। टुट्नुभयो र फुट्नुभयो भने उहाँहरूको अलिकति नराम्रो चिजले गर्दाखेरि त्यस्तो सक्रिय तत्त्व हुन्छ, त्यो सक्रिय तत्त्वको काम लाग्दैन। तपाईँ त यहाँ जापानमा होइन, नेपाल आमाको सेवा गरेर शिर ठाडो बनाएर नेपालमाको धरतीमा बसेर नेपाली जनतालाई मलमपट्टि लगाउनु पर्ने खाले मान्छे।
मलाई त जापानबाट यसलाई लखेट्न पर्छ, यसलाई नेपाल धपाउनु पर्छ भनेर पनि लाए। म त यति राम्रो काम गरेको छु भनेर सोचिरहेको थिएँ। धेरै छन् मलाई मन नपराउने पनि।
मैले पहिले पनि एकजना यहाँ जापानमा असाध्यै पीडित औषधि गर्दा गर्दै हैरान भएको एकजना महिला हुनुहुँदैछ।
क्षेत्रमा।
उहाँले एउटा केही कर्म रेस्टुरेन्ट जस्तो गर्नुभएको छ। उहाँको आफ्नो ठुलोबाको छोरी बस्नु भएको छ। उहाँ औषधि खाँदा खाँदै दिक्क हुनुहुँदैछ, एकदमै बिमारी, धेरै औषधि खानुभयो, कति गर्नुभयो, पैसा सिद्धाउनु भयो। तर मैले 4 दिन भयो आएर उहाँलाई कर्म गरेको, यस्तो नि हुँदो रहेछ विज्ञानलाई च्यालेन्ज दिने, के अचम्म भयो दिदी भएर उहाँ दिदीबहिनीहरू दङ्गै परेर कुरा गरिराख्नु भएको छ।
खुसी हुनुहुन्छ
म अहिले जिन्दगी कस्तो छ, छोराछोरी कस्ता हुन्छन्, श्रीमतीका प्रभाव के छ, धन सम्पत्ति कति कमाउँछन् लक्ष्मण बाबुले, कुबेरको अंश परेका छन् कि छैनन्, अष्टलक्ष्मी कसरी जागृति हुनुहुन्छ, कुन पेसा कुन व्यवसाय गर्ने, कुन दिशामा कुन कर्म गर्ने, के व्यवसाय गर्दा जाजल्यमान अझ प्रकाशमय विश्व ब्रह्माण्डमा अझ ख्याति प्राप्त हुन्छ भन्ने थाहा पाउने विद्यालाई, तनमा भएको विद्या पत्ता लगाउने विद्यालाई तान्त्रिक विद्या भनिन्छ। तपाईँलाई मैले चाहेँ भने महिना गते बार यस्तो यस्तो अवस्थामा यो दिन आइलाग्छ, यतिवटा छोराछोरी हुन्छन्, यो दिशामा बस्नुहुन्छ, अन्तिमकाल यस्तो हुन्छ, अध्यात्मवादमा यस्तो हुन्छ, भाग्यचक्र यस्तो हुन्छ, जीवनमा यस्ता यस्ता अप्ठ्यारा आए भन्ने नि म प्रमाणित तरिकाले तपाईँ सत्मार्गमा जाने मान्छे हो। सत्मार्गमा जाँदा जाँदै तपाईँलाई कसैले नजिक बनाउन खोज्ने, छिन्न खोज्ने, आफ्नो हातमा लिन खोज्ने हुन्छन्। शुक्रबार र बुधबार तपाईँ जोगिनुपर्छ।
हजुर।
धेरै स्त्रीसँग मनपेट खोलेर नबोल्नु होला। यो छ म तपाईँलाई शुभेच्छा शुभकामना। यो कार्यक्रमको नाम के हो?
लक्ष्मण पाठक पोडकास्ट।
लक्ष्मण पाठक प्रोडकास्ट हेरेर जति पनि विश्व ब्रह्माण्डमा बस्नुभएको छ नेपाली दाजुभाइ तथा अन्य धर्मावलम्बी जोसुकै हुनुहोस्, म उहाँलाई मेरो यो जिउरोबाट अद्भुत रहस्यात्मक कुरा के भन्छु, कोही पीडादायक कष्टदायक अशान्ति, कालो बादलमा बढारिनु भएको छ, भ्रान्तिमा हुनुभएको छ, जीवनदेखि त वैराग्य विरक्ति हुनुभएको छ। मर्नको लागि तपाईँ चाहिँ हत्या, आत्महत्या गर्नको लागि अगाडि बढ्नु नगर्नुहोस्। आत्महत्या जिन्दगी भनेको ठुलो दुर्लभ, दुर्लभो मानसो देहो देहिनाम क्षणभङ्गुर।
हात हेरेर कसैले धनी बन्छ भनेर भनेका हुन्छन्, यो कतिको सत्य छ?
तपाईँले सोध्नु मलाई।
मलमासमा विवाह, व्रतबन्ध, पूजाआजा गर्न मिल्छ कि मिल्दैन गुरुजी?
मलमासमा तपाईँले जस्तो सूर्यग्रहण चन्द्रग्रहण परेको बेलामा झन् त्यस्ता बेला जप अनुष्ठान साधना गरेको राम्रो हुन्छ। ठुल्ठुलो हवन यज्ञ यज्ञादि, दुई आत्माको मिलन, विवाह गर्नु हुँदैन,
ए, विवाह गर्न, व्रतबन्धहरू विवाहहरू गर्न हुँदैन।
गर्न हुँदैन। यदि गरियो भने कहिल्यै पनि त्यसको लामो आयु दीर्घायु पनि हुँदैन, अमृतमय फल पनि हुँदैन, शुभ लक्षण पनि हुँदैन। कति राम्रो कुरा गर्नुभयो तपाईँले। मलमासमा अझ म गहिराइमा भनिदिन्छु, श्रीमान श्रीमतीको अब कसरी भनौँ यो अलिकति भन्न, रति क्रीडा, फिजिकल रिलेसन, फिजिकल रिलेसन भएर गर्भ यदि रह्यो भने धुन्नकारी, नराम्रो सन्तान, बाबुआमाको कमान्ड कन्ट्रोलमा नहिँड्ने, आफ्नो मनलाई गर्ने डरलाग्दो सन्तान पनि हुनसक्छ।
मन खुलेर भन्दा हुन्छ, किनकि बुझ्ने तरिका यौन सम्पर्क हो। ए,
यो प्रमाणित हो, विज्ञानले प्रुफ गरेको कुरा भन्दैछु मैले। मलमासको समयमा गर्भधारण नगर्ने, राम्रो तिथि बार बेला पारेर अमृतमय योगमा श्रीमतीको नचिनी भएको 6 दिन कटेपछि राम्रो जोर लग्नमा भयो भने पुत्र लग्न हुन्छ।
जस्तो अब नेपालमा यो जेनजी आन्दोलनमा यति ठुलो विध्वंस भयो, यस्तो घटनाहरू अब नेपालमा आउँछ कि आउँदैन? नमस्कार दर्शकबिन, आज हामीले हाम्रो पोडकास्टमा एउटा यस्तो अतिथिलाई निमन्त्रणा गरेका छौँ जो जापान भ्रमणको क्रममा हुनुहुन्छ। अन्तर्राष्ट्रिय भविष्यवक्ता, 10 महाविद्या संसाधक, ज्योतिष पण्डित विहङ्गम राज तिमिल्सिना, जो फेस रिडर भनेर पनि नेपालमा चिरपरिचित हुनुहुन्छ। आज हामी उहाँसँगको कुराकानी तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। ज्योतिष विद्यामा विश्वास राख्ने मान्छे अथवा विश्वास नगर्ने मान्छेहरूको लागि आज उहाँले प्रश्न पारिदिनुहुन्छ कि ज्योतिष विद्या भनेको के हो र उहाँले अरू के के कामहरू गर्नुहुन्छ, यसबारेमा उहाँसँगै हामीले सोध्नेछौँ। ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छौँ। गुरुजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। शुभ मङ्गलम, सुख शान्ति समृद्धि। जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो अन्तस्करणबाट 10 महाविद्या भगवतीको शक्तिशाली शुभकामना, आशीर्वाद, यहाँहरूको जीवन ऐश्वर्य आदि प्राप्ति रहोस्।
तपाईँ हाम्रो कार्यक्रममा आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँको आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
म 10 महाविद्या भविष्यवक्ता साधक हुँ। मेरो नाउँ विहङ्गम राज तिमल्सिना हो। तपाईँलाई धर्मशास्त्रमा, ज्योतिषशास्त्रमा, आध्यात्म मार्गमा ज्ञानै विश्वासै नभएका मान्छे, यो संसार मरेपछि कहाँ जाने, लोक के हो, परलोक के हो, परमात्मा के हो, आत्मा के हो, मेरो एक्सन प्लान कार्ययोजना के हो। जब कम्प्युटरको हार्ड डिस्कमा लक्ष्मण पाठकजीलाई चाहिँ जुन पासपोर्ट, तपाईँको पासपोर्ट प्रयोग गर्नुहुन्छ, तपाईँले कम्प्युटरको हार्ड डिस्क खोल्न सक्नुहुन्छ, तपाईँले प्रयोग गरेको पासपोर्ट अरू कसैले खोल्न सक्दैनन्। यस्तै ज्योतिष शास्त्र 10 महाविद्याबाट तपाईँले कतिचोटि आँखाको पलक तलमाथि गर्नुभयो, तपाईँको निधार कहाँबाट अक्षान्तर देशान्तर कहाँबाट कहाँ फैलिएको छ, तपाईँको दाँतको छिद्र रेखा ओठको प्रभाव कस्तो छ, रुद्रघण्टी कस्तो छ, यो चिना टिप्पण हेरेको भन्दा करोडौँ गुणा प्रेडिक्सन तपाईँको भविष्यवाणी, दुधको दुध कुन किसिमको रोग छ। जस्तो डक्टरले allopathic medicine, tablet, capsule, syrup, syringe तपाईँको हरेक खुवाएको हुन्छ, मान्छेको टाउको ब्लकेज भएको हुन्छ, टाउको दुखिरहेको हुन्छ, lumbar vertebra, RBC, WBC, red blood cell, White blood cell uncontrol unbalance हुन्छ भने त्यसलाई supreme enlightenment power, divine power, cosmic power, whole parts of the body स्ट्रक्चरमा connecting गराएर त्यसको नेगेटिभ एनर्जीलाई न्युट्रलाइज गराएर त्यसलाई अद्भुत रहस्यात्मक ज्ञान र ज्योति शरीरमा प्रविष्ट गराएपछि अहिले पृथ्वीवासी कति डाक्टर कहाँ गएका छन्, जीवनदेखि त विरक्त भएका छन्, अनि धर्मशास्त्रमा विश्वासै छैन, ठाउँ ठाउँमा ज्योतिषीहरू कहाँ गएका छन्, उल्टो प्रेडिक्सन, उल्टो भविष्यवाणी परेर धर्ममा मलाई विश्वास लाग्दैन गुरु, म त अन्तिममा म हजुर विहङ्गम गुरुबाट आउँछु भनेर मैले तपाईँको केही देखेको थिएँ, अरूले भनेका थिए, यसकारण म आउँछु गुरु, मलाई अन्तिम आज तपाईँसँग हेरेदेखि बाहेक म हेर्दिनँ कहीँ पनि भन्ने मान्छे आएका।
हो भन्छन्।
मलाई रामबाण औषधि भयो, डक्टरबाट नभएको रोग ट्रिटमेन्ट आज तपाईँले 21 चोटि फुक्नेमा 9 चोटिमै मेरो यहीँ जापानमा हेर्दैन, तपाईँलाई नामै दिन सक्छु, भन्नै सक्छु। यहीँ म आत्महत्या गरेर मर्ने अवस्था थियो। आज म आएको जम्मा 4 दिन भयो। 4 दिनमा मैले 3 जना मान्छे, जापानमा 4 दिनमा जम्मा 3 जना मान्छेको मैले निःशुल्क, मलाई केही पर्दैन, म आफ्नै तरिकाले घुम्दै फिर्दै आएँ।
जापानमा अहिले कस्तो छ तिनीहरूको अवस्था?
उनीहरूको लाइफ स्टाइलै अचम्म रहस्यात्मक चेन्जेबल भयो। मैले डक्टरी औषधि खाएर म आत्महत्या अब गर्नुपर्छ, त्यहाँभन्दा मेरो विकल्प छैन भनेर म बसेकी भनेर उहाँले त्यसो भन्नुभएको छ। म मान्छे नम्बरै, मान्छेको व्यक्तिगत नामै भन्न सक्छु तपाईँलाई यो कार्यक्रममा।
के गरिदिनु के गरिदिनु भयो तपाईँले त्यस्ताले?
मैले अद्भुत रहस्यात्मक त्यो देख्ने भने तपाईँ आफै पनि, तपाईँलाई पनि मैले चाहेँ भने यो महिना, यो गते, यो बार, यति बजेर यति मिनटमा प्रमाणित साक्षात तरिकाले तपाईँको छिना टिप्पणमा कुनै पनि ज्योतिषीले भन्नै नसकेको अद्भुत रहस्यात्मक भविष्यवाणी मैले भन्न सक्छु। मैले चाहेँ भने डर मान्न भएन नि।
डर पो लाग्यो त यो त यस्तो सुन्दा त।
भोलि तपाईँलाई लक्ष्मण पाठकलाई भवितव्यता परेर सिद्ध गुरुसँग मैले आज हेरेको भए, ठुलो गुरुसँग मैले केही मन्त्र लिएको भए, ठुलो गुरुसँग कानमा 21 अक्षरको मन्त्र त्यहाँ ठक्कर खुवाएर त्यो मन्त्र बिहान बेलुका मङ्गलबार, आइतबार, मङ्गलबार, बिहिबार बिहान बेलुका मैले पढ्ने गरेको भए मेरो लाइफ स्टाइल चेन्जेबल हुन्थ्यो। थुइय मेरो जिन्दगी। कोही सिद्ध साधकसँग दुर्लभ शक्तिशाली बीज मन्त्र मैले ग्रहण गरिनँ, मैले आफ्नो वेमा मात्रै हिँडेँ। आज मलाई भवितव्यता यो ग्रह शनि राहु केतु उल्का भ्रामरी सङ्कटा ग्रहले मलाई आज ब्लकेज गरिदियो भन्ने पश्चाताप नहोस् भन्नको लागि prevention is better than cure.
क्रियो
समय गयो भने गयो नि, समय time and tide wait for no man. समय र छाललाई कसैले पनि पर्खन सक्दैन। यो ऐतिहासिक कुरा हो। तपाईँको जन्मदाखेरि कुन बार, कुन नक्षत्र,
हेरेर
कुन लग्न, तपाईँको आँखाको रेटिना कस्तो प्रभाव छ, दाँतमा छिद्र छ कि छैन, उसको प्रभाव के छ।
ए
अब म तपाईँको भन्छु सुन्नुहोस्, तपाईँको एरियस मेष राशि हो, मेष राशिको स्वामी मङ्गल हो। तपाईँले आइतबार, मङ्गलबार, बिहिबार एकदमै राम्रो हुन्छ। शुक्रबार कालो कपडा नलगाउनुहोस् लक्ष्मण बाबु, शुक्रबार तपाईँलाई शत्रुबार हुन्छ।
यस कालो कपडा नलगाउनु। ए
शुक्रबार लामो बाटो हिँड्नुहुन्न। 5 वर्ष, 13 वर्ष, 21 वर्षमा खड्को थियो, मङ्गलले जोगायो तपाईँको। 5 वर्ष, 13 वर्ष, 21 वर्षमा तपाईँको खड्को थियो, तपाईँलाई जोगाउने गुड प्लानेट रे भनेको मङ्गल तपाईँको स्वामी हो। सेनामा, सशस्त्रमा, सेनामा भए सेनापति हुने ग्रह हो। ल्यान्डलर्ड जग्गा जमिनको मालिक बन्ने ग्रह हो।
ए
जग्गा जमिन घर असाध्यै जोड्ने ग्रह हो। तपाईँ आध्यात्मवादमा तपाईँ नास्तिकवादी होइन, फेरि तपाईँ स्वयं ज्योतिष तन्त्र साधना गर्ने सिद्ध हुने मान्छे हो। त्यस्ता मान्छेको अगाडि अहिलेसम्म जीवनमा यो वसन्त पार गर्दाखेरि जम्का भेट भएको थिएन। आज पनि तपाईँको भाग्यले, पूर्वजनीको संस्कारले विहङ्गम राजसँग तपाईँ भेट हुनुहुन्छ। यो भविष्यले तपाईँलाई केही सुप्रिम पावर, ऊर्जा शक्ति, लाइट परमात्माले गड गिभन गिफ्ट, परमात्माले तपाईँलाई एउटा ऊर्जा, दिव्य शक्ति इन्लाइटमेन्ट पावर, इन्भिजिबल पावर तपाईँलाई प्राप्ति हुनेछ।
दिनुहुन्छ,
मैले गर्ने भनेको पीडामा, अशान्तिमा, जिन्दगीदेखि त पागलपना भएका, जिन्दगीदेखि त विरक्तिएका, अब मेरो कोही पनि छैन, मेरो आत्महत्या गर्नुदेखि बाहेक कोही पनि छैन, म एकल छु यो संसारमा भनेर कुनै ज्योतिषलाई नि नमान्ने, धर्मशास्त्रलाई नमान्ने यस्ता व्यक्ति विषयलाई समेत 18,000 भयो होला मैले ट्रिटमेन्ट गरेका, यिनीहरूलाई नयाँ पुनर्जीवन मैले दिएको छु। उनीहरूलाई पहिला म ठुलो अद्भुत हिलिङ पावर गर्छु। हिलिङ पावर भनेको तपाईँको लम्बर भर्टेब्रा छाती बोल्यो, कति औषधि निन्द्रा आउँदैन, हाई हाई हुन्छ, टाउको झुमल्छ, मानसिक पीडा हुन्छ, कहाँ गएर आत्महत्या गरेर मोरम जस्तो हुन्छ, मनमा भ्रान्ति हुन्छ, शत्रुले खेदेका छन्, त्यस्तालाई म सुप्रिम इन्लाइटमेन्ट पावर ओम ओम घोर रूपे महारावी सर्वशत्रु भयङ्करे भक्तव्य वरे देवी त्राहि माम शरणागतिम जटा जुट समायुक्त लोल जिन्हान्तकारिणी द्रुत बुद्धि करे देवी त्राहि माम शरणागतिम भूत प्रेत पिता लागो भागो साकिनी डाकिनी दुष्टात्म सर्वदोष निवारणम जाजुल्यमान सर्वशक्ति भाग्य वृद्धि धनम वृद्धि लक्ष्मी वृद्धि सर्वरोग निवारणम भएर कहीँ कसैले डक्टरले नसकेको रोग, कसैका छोराछोरी छैनन्, बच्चा बच्ची भएनन्, मनमा भ्रान्ति भयो, जीवनदेखि त विरक्तिएको छ, जतिसुकै गर्छु भन्दा ऋणबाट चपेटा आएको छ, बिजनेस व्यापार डुबेको छ, बिजनेस व्यापार फस्टाउने कुरो केही पनि छैन, उसले पैसा मात्रै कमाएको छ, आध्यात्मिक ऊर्जा शान्ति छैन, सुख छैन, समृद्धि छैन, घरमा कालो डरलाग्दो सर्प बसेको छ भने त्यसलाई सिद्ध व्यक्तिले मात्रै नियन्त्रण गर्न। अहिले मान्छे भौतारिएको छ, विरक्तिएको छ, आत्महत्या गरेको छ, मनमा अशान्ति छ, पार्टी पार्टीमा बेमेल छ, राजनीतिक दलका मै मात्रै शासन सत्ता सम्हाल्ने, अरू कोही पनि आउन पाउँदैनन् भन्ने भाव छ, हैकमवादी प्रवृत्ति छ।
हो
नेपाल आमा के खुसी छन्? नेपाल आमा दुखी भएको अवस्थालाई मलमपट्टि लगाउने। तपाईँको सगरमाथा टिभीमा मैले अन्तर्वार्ता दिँदा नि बालेन शाह आउनुभन्दा 3 महिना अगाडि यो देशको प्रधानमन्त्री ग्यारेन्टी बालेन शाह हुन्छन् विचित्रमयको हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ अहिले भर्खरै सगरमाथा टिभीमा माथि छतबाट बालेन सर सबै देखिन्छ नि, त्यो लिन्छन् नि, त्यस्तो मैले एउटा अद्भुत अन्तर्वार्ता दिएको थिएँ।
भन्नुभएको यो सगरमाथा टेलिभिजन। हजुर, तपाईँले त रवि लामिछानेको पनि
रवि लामिछानेलाई र दीपक बोहरा मेरो म बस्ने आश्रममा उहाँहरू आउनुभएको थियो। आजभन्दा 9 वर्ष अगाडि
9 वर्ष अगाडि आउनुभयो।
आउनुभएको थियो। रवि लामिछानेलाई भनेको थिएँ, तपाईँले पार्टी खोल्नुहोस्, तपाईँ यो देशको शक्तिशाली पावरफुल व्यक्तित्व हुनुहुन्छ, तपाईँको पार्टीले सोध्दै नसोचेको बहुमत ल्याउँछ भनेर भनेको थिएँ। रवि लामिछाने न्युज 24 को अनिल जोशीको टेलिभिजन हो त्यो न्युज 24 को दीपक बोहरा, मैले त्यतिखेर ज्ञान गङ्गा चलाउँथेँ, मैले न्युज 24मा ज्ञान गङ्गा कार्यक्रम म आफूले चलाउँथेँ त्यतिखेर।
ए
अहिले जुन अहिलेसम्म मैले तपाईँले हेर्न सक्नुहुन्छ 5000 भन्दा बढी प्रेडिक्सन अमेरिकाको राष्ट्रपतिको बारेमा मैले गरेको थिएँ।
गर्नुभयो।
डोनाल्ड ट्रम्प र कमला हेरिस कुनले जित्छन् गुरुजी भन्दाखेरि कोलोराडोमा, म कोलोराडोमा थिएँ, त्यहीँको टिभी नेपाली टिभी कार्यक्रमले मलाई इन्टरभ्यू लिएको थियो, नेपालमा पनि लिएको थियो, त्यहाँ पनि लिएको थियो।
कमला हेरी।
मैले भनेको थिएँ ग्यारेन्टी डोनाल्ड ट्रम्पले जित्छन्। डोनाल्ड ट्रम्पले त भन्नुभयो गुरु अरू हजुरले गरेका भविष्यवाणी अहिलेसम्म फलप खान्छन् कि अहिलेसम्म हजुरले बोलेको एउटा जात मिस्टेक खाएको थिएन भएर नेपाल आर्मीका जर्नलले मलाई फोनमा भन्नुभयो, विहङ्गमले थुकेको थुक चाट्दैन बाबु, पछि भविष्य हेर्नु होला भने।
अब मैले यहाँनिर एउटा प्रश्न सोधेँ। अहिले बालेन सरकार को अहिले भनौँ न राजसभाको सरकार छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। बालेन शाह कति समयसम्म प्रधानमन्त्री बन्न सक्नुहुन्छ तपाईँको प्रेडिक्सनमा?
हो, एकदमै राम्रो जाजुल्यमान। अहिले तपाईँले दूरदर्शी प्रश्न मलाई व्यक्तिगत धेरै नै सोधेका छन्। बालेन शाह र रवि लामिछानेलाई फुटाउने तत्त्वहरू पनि सक्रिय हुन्छन्। यसलाई यी दुईटाले चिनेर सहमतिको तवरमा, सहमतिको विचारमा यिनीहरूको राम्रो सहमति तरिकाले कसरी फुटाउन सक्दैन, फुट्दैन।
यी बालेन शाह र रवि बालेन शाहले राम्रै तरिकाले आफ्नो कार्यकाल गुजार्छन्, सफलीभूत हुन्छ। किनकि रवि लामिछानेले उहाँले भन्नुभएको छ, रवि लामिछाने दूरदर्शी हुनुहुने हो, पार्टीको लागि उहाँले राष्ट्रको लागि उहाँले नगरेको होइन, धेरै पीडा चौपट पाउनु भएको हो।
5 वर्ष कार्यकाल जान्छ।
मलाई पनि पोलिटिक्समा हजुर जस्तो मान्छे राजनीतिक दलमा आएर सांसद हुनुपर्छ, अब उठ्न पर्यो गुरु भनेको कतिले भन्नुभएको थियो। मलाई त्यही मैले त्यही पार्टीकै व्यक्ति विशेषले पनि भन्नुभएको थियो।
ए ए
म अहिले साधक मान्छे, सिद्ध साधनामा एउटा कार्यक्रममा केहीमा छु, म केहीमा महाविद्यामा छु, अहिले म त्यसमा सोचमा गएको छैन।
ए
भएर
भन्नाले बालेनको र रविको सम्बन्ध लामो समयसम्म जान्छ।
जान्छ। यसलाई बिगार्ने तत्त्व शनि छ नि, चामलमा बया त हुन्छ नि, रुखमा कीटाणुहरू कीटनाशक चिजहरू त छन् नि, त्यसलाई न्युट्रलाइज गर्ने एउटा चाहिँ सशक्त अनुशासित टिम उहाँहरूले गठन गर्नुपर्ने आवश्यकता छ।
ए
दुईटाको एकदम मिलनबिन्दु हुनुपर्छ। टुट्नुभयो र फुट्नुभयो भने उहाँहरूको अलिकति नराम्रो चिजले गर्दाखेरि त्यस्तो सक्रिय तत्त्व हुन्छ, त्यो सक्रिय तत्त्वको काम लाग्दैन।
जस्तो अब नेपालमा यो जेनजी आन्दोलनमा यति ठुलो विध्वंस भयो, यस्तो घटनाहरू अब नेपालमा आउँछ कि आउँदैन?
हो, जेनजी आन्दोलनले देश अशान्ति, अस्थिरता, कालो बादल मडारिएको अवस्था थियो। अब आउने समय यो काल डरलाग्दो अवस्थाहरू, नेपालको आराध्य देव पशुपतिनाथ र अहिले गुरु बृहस्पति, सूर्य चन्द्रमाको पालो छ। अब यो अवस्था, यो डरलाग्दो अवस्था, यो जुन परिवर्तनकारी भइसक्यो, सरकार बनिसक्यो, अब फेरि त्यस्तै डरलाग्दो अवस्था नआउनको लागि गुरु बृहस्पति र तपाईँको स्वामी पनि हो नि फेरि मङ्गल बलवान भएको हुनाले यो अवस्था हामीले नसोध्दा हुन्छ, आउँदैन।
ओ मङ्गल, ए मङ्गल उच्च भयो भने समस्या आउँदैन।
हो, अहिले मैले तपाईँको भनेको थिएँ, तपाईँको मङ्गल उच्च छ, शक्तिशाली छ। तपाईँ त यहाँ जापानमा होइन, नेपाल आमाको सेवा गरेर शिर ठाडो बनाएर नेपालमाको धरतीमा बसेर नेपाली जनतालाई मलमपट्टि लगाउनु पर्ने खाले मान्छे।
मलाई त जापानबाट यसलाई लखेट्न पर्छ, यसलाई नेपाल धपाउनु पर्छ भनेर पनि लाए। म त यति राम्रो काम गरेको छु भनेर सोचिरहेको थिएँ। धेरै छन् मलाई मन नपराउने पनि यही क्षेत्रमा।
मैले त मलाई थाहा छ, तर तपाईँको बाबु मैले अहिले अनुहार चेहरा देखेँ। तपाईँले दाहिने हात ल्याउनुहोस्। म ओम काली तारा महाविद्या लक्ष्मण पाठक नामी भाग्य लक्षणम नेपाली जनता जनार्दन जापान स्थान निवासतः सर्वे मनुष्याम उद्धार सेवा कर्म क्रियर्ताम नेपाली जनतायाम ओम शुभ लक्षणम कर्म क्रियर्त्वा सिद्धिदायक फलदायक अमृत तत्त्व लक्ष्मण पाठक यावत कर्मम तावत्तम सुस्थिराय नमो नमः। तपाईँले जुन कर्म गर्नुभएको छ, नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभ कर्म गर्ने प्रेरणा अझै बढ्दै जाओस्। कुकुरका बिरालाका शत्रु हुँदैनन् नि बाबु। राम्रो मान्छे, असल काम गर्ने हिक्मतिलो सुरो सुरवीरका कुरा काट्दैमा केही पनि हुँदैन, आफू लम्कँदै जानुपर्छ।
हुँदैन।
कुरा काट्ने पछाडि नुन खाएको कुखुरो चाहिँ झोक्रिएर बस्नुपर्ने अवस्था हुन्छ। कुरा काट्ने मान्छे हिक्मत नहार्ने।
हिम्मत नहार्ने।
High winds blow, high winds blow on high hill. ठुला मान्छेको, ठुलो कर्म गर्ने मान्छेको ठुलै कुरा हुन्छ, निचो कर्म गर्ने मान्छेको सधैँ अर्काको कुरा काट्दै आफू भड्खरा एउटा डरलाग्दो रक्तपिप भएको पोखरीमा बसेर डुब्नु पर्ने हुन्छ।
जस्तो तपाईँ त अमेरिका जानुभयो, अस्ट्रेलिया पनि जानुभयो हजुर।
हो,
अस्ट्रेलियामा गएर के के गर्नुभयो त्यहाँ?
मैले अस्ट्रेलियामा कति राम्रो कुरा गर्नुभयो। अस्ट्रेलियामा गएँ, धेरै पीडादायक मान्छेलाई मलम, अहिले जुन मलमपट्टि लगाएँ भने नि मैले अशान्ति अस्थिरतामा बढारिएका मान्छेलाई मैले कर्मन्यास गरेर उनीहरूको जिन्दगी चेन्जेबल परिवर्तनकारी भूमिका निभाएँ र उनीहरूलाई रहस्यात्मक सोध्दै नसोचेको कर्मन्यास भएर पुनर्जीवन भएर बसेको अवस्था पनि छ। म धेरै देशमा गएँ, अमेरिका गएँ, अस्ट्रेलिया गएँ, बेलायत गएँ, युरोपतिर सबै ठाउँमा गएँ, जहाँ पनि तपाईँले गर्दाखेरि मैले पुनर्जीवन पाएर बाँचिरहेको छ विहङ्गम गुरु भनेर मलाई भन्छन्।
भन्छन्।
मलाई यही खुसी लाग्छ। अहिले पनि एकजना यहाँ जापानमा असाध्यै पीडित, औषधि गर्दा गर्दै हैरान भएको एकजना महिला हुनुहुँदैछ।
ए।
उहाँले एउटा केही कर्म रेस्टुरेन्ट जस्तो गर्नुभएको छ। उहाँको आफ्नो ठुलोबाको छोरी बस्नुभएको छ। उहाँ औषधि खाँदा खाँदै दिक्क हुनुहुँदैछ, एकदमै बिमारी, धेरै औषधि खानुभयो, कति गर्नुभयो, पैसा सिद्धाउनु भयो।
ए।
तर मैले 4 दिन भयो आएर उहाँलाई कर्म गरेको, यस्तो नि हुँदो रहेछ विज्ञानलाई च्यालेन्ज दिने, के अचम्म भयो दिदी भएर उहाँ दिदीबहिनीहरू दङ्गै परेर कुरा गरिराख्नु भएको छ।
खुसी हुनुहुन्छ अहिले?
म अहिले उहाँलाई हिजो भेटेको थिएँ, अहिले म अर्कै ठाउँमा छु, अर्कै हाम्रो घरमा नि गुरु बसेर यसो टेक्दिन पऱ्यो, बस्नु पऱ्यो, केही शक्तिशाली गुरुको मुखारविन्दबाट भगवती जगाइदिनु पऱ्यो, अद्भुत रहस्यात्मक कुराहरू गुरुबाट सुन्नु पऱ्यो भनेर म अहिले ठाउँमा चिन्दिनँ। उहाँलाई थाहा छ मलाई त अब त्यो ठाउँ कुन ठाउँ हो। अहिले म त्यहीँबाट तपाईँसँग एज अ संजोग भयो।
हजुर।
अहिले तपाईँको अद्भुत नेपालीपनलाई एउटा राम्रो रहस्यात्मक सम्प्रेषण गरिराख्नु भएको छ। यो कार्यक्रमको नाम के हो?
लक्ष्मण पाठक पोडकास्ट।
लक्ष्मण पाठक ब्रोडकास्ट हेरेर जति पनि विश्व ब्रह्माण्डमा बस्नुभएको छ नेपाली दाजुभाइ तथा अन्य धर्मावलम्बी जोसुकै हुनुहोस्, म उहाँलाई मेरो यो जिउरोबाट अद्भुत रहस्यात्मक कुरा के भन्छु, कोही पीडादायक, कष्टदायक, अशान्ति कालो बादलमा बढारिनु भएको छ, भ्रान्तिमा हुनुभएको छ, जीवनदेखि त वैराग्य विरक्ति हुनुभएको छ, मर्नको लागि तपाईँ चाहिँ हत्या आत्महत्या गर्नको लागि अगाडि बढ्नु नगर्नुहोस्। आत्महत्या जिन्दगी भनेको ठुलो दुर्लभ, दुर्लभो मानसो देहो देहिनाम क्षणभङ्गुर, दुर्लभ मनुष्य जीवन, देवताहरू पनि यहाँ आउन खोज्छन्। त्यस्ता व्यक्ति विशेषलाई मेरो वाट्सएप नम्बर 9841314120, 9841314120मा लक्ष्मण प्रोकास्ट यो टेलिभिजन हेरेर बस्नुभएका व्यक्ति विशेषलाई यो गोल्डेन सुवर्णमय अमृतमय मैले नम्बर दिलाएको छु। नभए विहङ्गम राज तिमल सेना भनेर हान्नुहोस्, ज्योतिष पण्डित, ज्योतिष फेसबुकमा समावेश हुनुहोस्। यो वाट्सएप नम्बरबाट तपाईँको जिन्दगी परिवर्तनकारी यो लक्ष्मण पाठक ब्रोडकास्टले यो जीवन सारा विश्व ब्रह्माण्डमा रहेका नेपालीहरूलाई बाँच्न, जिउन, अगाडि बढ्न, सङ्घर्ष गर्न, हरेक कर्म व्यापार गरेर आफ्नो हातमुख जोड्नको लागि आज प्रेरणादायक भूमिका अझ खेलेको छ। किनकि तपाईँ मसँग भेट हुनुभयो, यो अचम्मको गोल्डेन अपर्च्युनिटी अमृतमय दिन हो।
हो।
यो दिनलाई सबैले
अस्ट्रेलियामा सुन्नुभएको रहेछ तपाईँले हाम्रो कार्यक्रमहरू, होइन?
हो सुनेको मैले।
अस्ट्रेलियामा कुराकानी भयो भन्नुभयो, भनिसकेपछि
अस्ट्रेलियामा होइन, मैले तपाईँको कार्यक्रम चाहिँ शिव भण्डारी, शिव भण्डारी भनेको लन्डन नेपाल न्युज गर्नुहुन्छ, लन्डनमा, बेलायतमा सुनेको मैले, अस्ट्रेलियामा सुनेको होइन यो।
शिव भण्डारी। ए, कहाँ हो त्यो? लन्डन? ए, बेलायत। ए ए ए
तपाईँलाई अस्ट्रेलिया भन्ने पऱ्यो होइन, मैले अहिले भनेको थिएँ नि तपाईँलाई। शिव भण्डारी भनेका गुल्मीका व्यक्ति हुनुहुन्छ, उहाँले लन्डन नेपाल न्युज कार्यक्रम यस्तै टेलिभिजन कार्यक्रम गर्नुहुन्छ।
ए, चलाउनुहुन्छ।
म चाहिँ अनि तपाईँको बारेमा पनि उहाँले भनेर अति शुभदायक
जस्तो तपाईँ यति विद्वान हुनुहुन्छ, कहाँबाट शिक्षा आर्जन गर्नुभयो होला, कहाँ पढ्नुभयो होला गुरुले भन्ने पनि धेरैको गुनासो हुनसक्छ।
हो।
तपाईँको शिक्षा आर्जनको बारेमा अलिकति।
मेरो म तन्त्र, अब म तन्त्र भन्ने हजुरलाई थाहा छ किन, तन्त्र भनेको कालो कुकुरो काट्ने, बोको काट्ने काम्ने त्यो होइन।
ए।
Albert Einstein, Carrington, Sir Isaac Newton, Conan Doyle, German वैज्ञानिक म्याक्स मुलर, पछिल्लो समयमा हिटलरले समेत स्वस्ति चिन्हलाई उल्टोबाट गर्दा ऊ आज सारा विश्व विजेता बन्यो। पृथ्वीनारायण शाह थिए यस्ता शक्तिशाली। तन्त्र भनेको लक्ष्मण पाठकको अन्तस्करणमा तनमा कुन किसिमको रोग छ, जिन्दगी कस्तो छ, छोराछोरी कस्ता हुन्छन्, श्रीमतीका प्रभाव के छ, धन सम्पत्ति कति कमाउँछन् लक्ष्मण बाबुले, कुबेरको अंश परेका छन् कि छैनन्, अष्टलक्ष्मी कसरी जागृति हुनुहुन्छ, कुन पेसा कुन व्यवसाय गर्ने, कुन दिशामा कुन कर्म गर्ने, के व्यवसाय गर्दा जाजल्यमान अझ प्रकाशमय विश्व ब्रह्माण्डमा अझ ख्याति प्राप्त हुन्छ भन्ने थाहा पाउने विद्यालाई, तनमा भएको विद्या पत्ता लगाउने विद्यालाई तान्त्रिक विद्या भनिन्छ।
ए।
तान्त्रिक को थियो विश्व ब्रह्माण्डमा? तान्त्रिकका आराध्य देव भनेको देवाधिदेव महादेव शिवजी हुनुहुन्थ्यो। त्यसपछिको आराध्य देव को थियो? रावण। कतिपय ठाउँमा राम र रावणलाई कन्भर्ट गर्दाखेरि रामलाई नमान्ने रावणलाई मान्ने पनि छन् दक्षिण भारततिर। रावण साइन्टिस्ट थियो। रावणले तिनवटा कुरा बनाउन खोजेको थियो, बाउ आमा नमरिकन छोरो मर्न नपाउने, नम्बर 1। नम्बर 2, सही तरिकाले कमाएको छ भने पृथ्वीमा 5 करोड रुपियाँ दाम कमाएको छ भने 1 करोड रुपियाँ दाम आफू मरेपछि पनि लिएर जान पाउने। नम्बर 3, सुनमा एउटा सुगन्ध निकाल्ने सेन्ट। अहिले सिङ्गापुरको बेलायतको कहाँको सेन्ट अत्तर के के भन्छन् नि, अहिले सुनमा सुगन्ध भन्छन्, सुनमा गन्ध त आउँदैन।
आउँदैन।
3। नम्बर 4, मरेपछि सुनको सिँढीबाट स्वर्ग जाने, सुनको पुलबाट। यस्तो बनाउन खोजेको थियो। रावणसँग भगवान राम पनि एक दिन झुक्नु परेको थियो।
ए।
हेर भाइ, यो जस्तो मान्छे जन्मदैन, हामीले राम राज्य चलाउँदाखेरि कसरी चलाउने, तिमी यसमा पासपोर्ट सिकेर आऊ भनेर पठाउनु भएको थियो। भनेपछि यो अहिले रावण पछिको साइन्टिस्ट यो तन्त्र महाविद्यामा साधक को हुनुहुन्थ्यो भन्दाखेरि धन शमशेर।
ए।
धन शमशेर पछि योगी नरेन्द्रनाथ नि हुनुहुन्थ्यो। नरेन्द्रनाथ सुन्नु, अहिले महाविद्या गर्ने 10 महाविद्याबाट तपाईँको चेहरा हेरेर, आँखाको नानी रेटिना हेरेर, दाँत हेरेर, ओठ हेरेर तपाईँलाई मैले चाहेँ भने महिना गते बार यस्तो यस्तो अवस्थामा यो दिन आइलाग्छ, यतिवटा छोराछोरी हुन्छन्, यो दिशामा बस्नुहुन्छ, अन्तिमकाल यस्तो हुन्छ, अध्यात्मवादमा यस्तो हुन्छ, भाग्यचक्र यस्तो हुन्छ, जीवनमा यस्ता यस्ता अप्ठ्यारा आए भन्ने नि म प्रमाणित तरिकाले तपाईँ सत्मार्गमा जाने मान्छे हो। सत्मार्गमा जाँदा जाँदै तपाईँलाई कसैले नजिक बनाउन खोज्ने, छिन्न खोज्ने, आफ्नो हातमा लिन खोज्ने हुन्छन्। शुक्रबार र बुधबार तपाईँ जोगिनुपर्छ।
हजुर।
धेरै स्त्रीसँग मनपेट खोलेर नबोल्नु होला। यसो म तपाईँलाई शुभेच्छा शुभकामना।
ओहो, धन्यवाद हजुरलाई। अब तपाईँलाई म केही प्रश्नहरू सोध्छु, ती प्रश्नको उत्तर हजुरले दिनुपर्ने हुन्छ, किनकि हाम्रो स्टुडियोमा आइसकेपछि धेरैजनाले सोध्न चाहेको कुरा टिपेर मैले लिएर आएको छु। म सोध्छु, तपाईँले उत्तर दिनुहोला। हात हेरेर कसैले धनी बन्छ भनेर भनेका हुन्छन्, यो कतिको सत्य छ?
तपाईँले सोध्नु मलाई।
जस्तो यो ज्योतिष विद्यामा कसैले हात हेरेर बाबु तिमी धनी बन्छौ भनेर भनेको मान्छे अब 60 क्रस गर्यो, अझै धनी भएको छैन।
गलत हो यो। A little knowledge is a dangerous thing. अल्पज्ञानी मान्छेसँग गएपछि म यस्तो कुरालाई विश्वास गर्दिनँ। म आफूले दुधको दुध पानीको पानी देखेको कुरा भन्छु।
हो,
तपाईँले हाई मोराल दिनको लागि यदि उसको जुपिटर प्लानेट, बृहस्पति, सूर्य र चन्द्रमा हस्तरेखामा छन् भने एउटा अमेरिकाको राष्ट्रपति ज्योतिषी कहाँ जाँदाखेरि तिम्रो विद्या रेखा छैन, भाग्य रेखा छैन, अब्राहम लिङ्कन भनेपछि उसले छुरीले चक्कुले काट्यो। त्यतिखेरको ज्योतिषीहरू नास्त्रेदमस किरो काउन्स हेमन हुनुहुन्थ्यो, नास्त्रेदमस फ्रान्सको। भनेदेखि कतिपय कुराहरू ज्योतिषीले तपाईँको असाध्यै भाग्यमानी हुन्छौ, अथाह सम्पत्तिको मालिक हुन्छौ, आहा यो ज्योतिष त ज्योति हो क्या, ब्रह्म ज्योति, यो ज्योति भनेको अद्भुत रहस्यात्मक वे बाटो देखाउने। अब तपाईँले कस्तो मान्छेसँग हेर्नुभएको छ, गुरु कस्तालाई थापना गर्नुभएको छ, यसमा फरक पर्छ।
त्यो अनुसार फरक पर्ने भयो।
त्यसो भनेपछि यस्ता कुराहरू हुन्छन्। ज्योतिष भनेको साइन्स हो। यसले बोलेका फलादेश गरेका कुराहरू एउटा अक्षर पनि तलमाथि हुँदैन।
हुँदैन। ओके, ल दोस्रो प्रश्न हजुरलाई, तपाईँले अहिलेसम्म हेरेको सबैभन्दा डरलाग्दो हस्तरेखा कस्तो थियो?
मैले हेरेको एकदमै राम्रो कुरो भन्नुभयो।
तपाईँले हेरेको?
मैले कुनै एउटा व्यक्ति विशेषको हस्तरेखा हेरेँ, अचम्मको रहस्यात्मक, ऊ एउटा सिद्ध साधक साक्षात् भगवतीलाई दर्शन गरेको व्यक्ति थियो। उसले मलाई देख्ने बित्तिकै नतमस्तक हुँदै मैले एक विद्या सिद्ध गरेको भनेको विहङ्गम गुरु, तपाईँले 10 विद्या गर्नुभएको, म हजुरको पाउ छोएर मात्रै म हजुरसँग बस्न चाहन्छु, केही गोपनीय तरिकाले मेरो परिवारलाई नै राख्दिनँ म। हेर उसको परिवार बिना उरोमा एकान्तमा मैले उसलाई दिव्य शक्ति प्रयोग गर्दै हेर्दै गएँ। ऊ सर्लक्क रुँदै गयो, रुँदै गयो, उसका जीवनका यावत कुराहरू भन्दै गएँ। मैले भनेर उसलाई 21 दिन तिमी मुक्तिनाथमा गएर बस्नु, 21 दिन जति भनेको थिएँ। उसले समय अवस्थाले गर्दाखेरि ऊ मुक्तिनाथमा बस्न सकेन, उसको देहावसान भयो। एउटा सिद्ध साधक थियो, उसलाई सम्झँदाखेरि मलाई अहिले नरमाइलो बनाउँछ। मैले त्यस्तो मान्छेको हेरेको थिएँ। त्यो एउटा सिद्ध साधक व्यक्ति थियो।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न, मृत्युको सङ्केत हातमा देखिन्छ भन्ने कुरा कतिको सत्य हो? हात हेरेर मृत्यु देखिन्छ?
हात हेरेर मृत्युको सङ्केत देखिन्छ भन्ने कुराहरू होइन। तपाईँको नाडी चक्र, ग्रहको अवस्था, विद्याघर, आयुघर, स्त्रीघर, पुत्रघर, भविष्यघर, यी सबै कुराहरू हुन्छन्। कुन महिना, कुन गते, कुन बार, कति बजेर कति मिनटमा निच ग्रह चलेको छ, आयुमा त्यसले ब्लकेज गरेको छ, त्यसको गहिराईमा मृत्युकारक, त्यसलाई कुनै पनि अनिष्टकारक बार बारे पनि नजोगिने, स्वस्ति शान्ति गरे पनि नसक्ने, त्यस्तो यदि रहेछ भने, त्यस्तो नराम्रै चिज छ भने त्यो ग्यारेन्टी, पूर्व सूचना, पूर्व थाहा हुन्छ, पूर्व यसलाई यस्तो महाकाल चक्र ग्रह चलेको छ, कुनै पनि हालतमा बच्न सक्दैन, यो अब बचाउन सकिँदैन भन्न सकिन्छ। योगी, सिद्ध, साधक, तन्त्र साधना गर्ने मान्छेले मृत्यु यमराजका दूतहरू आएर उसलाई मार्नै तम्सिएको छ भने पनि दशा ग्रह, पूजापाठ, शान्ति, स्वस्ति, शक्ति बीज मन्त्र जगायो भने ती यमराजका दूतहरू, चित्रगुप्तहरू पनि प्रभु हामीले ल्याउन सकेनौँ, उता ध्यान समाधि पूजापाठमा अनुष्ठानमा बसेको छ प्रभु, हामीले ल्याउन सकेनौँ भनेर रित्तै यही हो पूजापाठ गर्ने, स्वस्ति शान्ति गर्ने, घरमा पूजा लाउने, शक्ति बीज मन्त्र गर्ने, सिद्ध व्यक्तिसँग समन्वय गर्ने गऱ्यो भने मृत्युका काल चक्रहरू पनि स्वतः नष्ट हुन्छन्।
जस्तो ज्योतिष विद्याले विवाह, सम्बन्ध, धोकाको सङ्केत पहिला नै थाहा हुन्छ?
थाहा हुन्छ। यदि जस्तो श्रीमतीको चाहिँ गरुड वर्ग पर्यो, श्रीमतीको राक्षस गण पर्यो, श्रीमानको देउता गण पर्यो, श्रीमानको गरुड वर्ग परेको, श्रीमतीको गरुड वर्ग परेको छ, श्रीमानको सर्प वर्ग परेको छ भने बिहा हारेको 9 महिना पछाडि ती दुईटाको या त सन्तति हुँदैनन्, या त कुरा मिल्दैन।
कसरी भन्नुहोस् त? ए
श्रीमान बोलेको उसलाई झर्को लाग्छ, श्रीमती बोलेको उसलाई, श्रीमती पूर्व फर्के ऊ पश्चिम फर्किने। यसै भएर हाम्रो पूर्वीय दर्शन सभ्यतामा राशि, ग्रह, नक्षत्र, लग्न के छ, गुण कति आयो, गण के हो, वर्ग के हो, आसन के हो, यी सबै हामीले अहिले हाम्रो चाहिँ सिको पश्चिमा देशहरूले गरे। तपाईँ हामी एउटा वेदलाई धनसारमा हत्यौरीले डोरामा राखेर चार वेदलाई, अहिले जर्मनमा संस्कृत युनिभर्सिटी हेर्नुहोस् त, जर्मन जस्तो देशमा संस्कृतको युनिभर्सिटी जहाँ त्यहाँ भित्र तपाईँको इङ्ग्लिस भाषा बोल्यो भने, जर्मनी भाषा बोल्यो भने 5 युरो जरिवाना हुन्छ, पनिसमेन्ट हुन्छ, किनकि त्यहाँ संस्कृत नै बोल्नु पर्यो। हामी त्यस्तो धरातली त्यस्तो संस्कृतिमा जन्मेका मान्छे हामी निधारमा टिको लाउँदाखेरि यहाँ त रातो आयो भने जापानिजहरूले किन, जापानिजको चाहिँ वैज्ञानिकले भनेका छन् यहाँ जापानकाले, हामीले यो विकास गरेको, अन्डरग्राउन्ड रेल बनाएको, यो हामीले ठुलो ठुलो उच्च चाहिँ भवनहरू बनाएको, नयाँ नयाँ चिज आविष्कार गरेको, यी जापानिज पुरातन, म तपाईँलाई स्टेटमेन्ट दिन सक्छु, वैज्ञानिकहरूले भनेका छन् पूर्वीय दर्शनको सभ्यता, पूर्वीय दर्शनले प्रतिपादित गरेको, वेदबाट प्रतिपादित भएको यी चिजले गर्दाखेरि हामी सफल भयौँ। पूर्वीय दर्शनका पुजारीहरू त्यही वेदको पानालाई पूजा गर्ने मात्रै भए। स्टेटमेन्ट दिया। ल हेर्नुहोस्, हामी यस्तो संस्कारमा संस्कृतिमा हामीले हाम्रा ऋषिहरूले भनेका होइनन्, च्याप्पै अँगालो नहाल्ने, अँगालो हाल्दाखेरि ओठ ओठ जोडिन्छ, एन्टिब्याक्टेरियल जम, एन्टिबायोटिक जम, कीटाणु, स्यालिभा, स्यालिभा भनेको रियाल, रियालबाट मुखमा ट्रान्सफर हुन्छ, त्यसले त्यो जीवाणुले अट्याक गर्छ। हात नमिलाउनु हाम्रो टाढाबाट हाम्रो संस्कार, नमस्कार गर्ने।
नमस्कार गर्नु।
हामीले पिर्कामा बस्ने, पिर्कामा बस्दाखेरि यसरी निहुरँदाखेरि त्यो स्टोमक अलिकति ब्यालेन्सिङ पावरमा हुन्छ, एक्सर्साइज हुन्छ, त्यसले गर्दा खानालाई डाइजेस्टिभ सिस्टम एकदम स्ट्रङ हुन्छ, तपाईँको पाचन शक्ति।
ए त्यही भएर पिर्कामा बस्नु हो।
ल हेर्नुहोस्, अनि पिसा पर्दाखेरि बुढाबुढीहरू तल बसेर पिसा पर्नुहुन्थ्यो, अहिले उठेर मान्छेलाई अयस हरेक कुरा बोसोहरू पलाइरहेको छ, यो नसामा चिट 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 बोसो ब्लकेज भएको छ, टाउको दुखेको छ, मेमोरी ह्याङ भएको छ, अनि मान्छेलाई अनेक किसिमका रोग। हाम्रो पूर्वीय दर्शन सभ्यता जस्तो हाम्रो वेदमा भएका ऋषिमुनिहरूले, हाम्रा बुवा हजुरबाहरूले गरेका कुराहरू कति सत्यता कुराहरू छन्। हिजो चाहिँ हात मिलाउनु हुँदैन, टाढाबाट नमस्कार गर्नुपर्छ। अहिले अङ्गमाल गरेर मुही खाएका छन्, ओठ ओठ जोडेका छन्, त्यसमा भएको विकार विकृतिहरू, पोइजनहरू, नस नाडीहरू, कालो धब्बाहरू अर्कोमा जीवाणु सरेको छ, अनि त्यसमा भइरहेको रोग अर्काले रोग सारेको छ। अनि तपाईँको HIV positive भन्दा नि ह्युमन इम्युनोडिफिसियन्सी भाइरस भन्दा पनि तपाईँको जुठो खतरा हो। हेपाटाइटिस बी हुन्छ, हेपाटाइटिस सी। म मेडिकल पनि मेडिकल साइन्स नै पढेको मान्छे फेरि म भन्नु भएन।
ए हजुर हजुर।
अनि त्यस्तो भएको हुनाले हामी जोगिनु पर्ने अवस्था छ। मान्छेले अहिले जुठो चोखाको मतलबै गर्दैन।
त्यसो भए तपाईँले भनेअनुसारबाट सकेसम्म हात नमिलाएको राम्रो, र अर्को सकेसम्म उठी उठी पिसाब नफरेको राम्रो, अनि सकेसम्म कुर्चीमा नबसेर पिर्कामा बसेको
एकदम एकदम पिर्कामा बसेर खाना खाएको राम्रो। पिर्कामा बसेर खाना हेर्नु न, ऋषिमुनिहरूले कति हाम्रा बुवा हजुरबाले त्यो एउटा पातमा भात दाल तरकारी एउटा पातमा चढाएर अनि आफूले खान्थ्यो। त्यो बाहिर भएको जीवाणु एन्टिब्याक्टेरियल जम त त्यो पातमा अल्मलिने भयो नि, त्यो खानामा थालामा अप्रवेश हुने भएन। त्यसले गर्दाखेरि कीटाणु खाइने भइएन। कति कति वैज्ञानिक छ हेर्नुहोस् यो कुराहरू, कति विज्ञानमय छ। यही कुरो पश्चिमा देशहरूले सिके, हाम्रो सिद्धान्त, हाम्रो थ्योरिकल। आज उनीहरू सफलीभूत भए, तर हामी जहाँका तै छौँ। हाम्रो सिकेर उनीहरू चन्द्रमामा पुगिसके, हामी मरेपछि चन्द्रमामा जाने भएर बसेका छौँ। उनीहरूले भनेका छन्, अल्बर्ट आइन्स्टाइनले के भन्यो भनेदेखि स्टेटमेन्ट दिए, संसारमा आत्महत्या गर्न जानखेरि पनि हिन्दू धर्मका पौराणिक गीता, महाभारत, रामायणका श्लोक हेऱ्यो भने, सिद्ध व्यक्तिसँग दोहोरो कुराकानी गरेर बस्यो भने, ज्ञानका कुराहरू आदान प्रदान गरेर सुन्न थाल्यो भने हिन्दू धर्म जस्तो शक्तिशाली पौराणिक सत्यता कुरो, यो संसारलाई चलाउने अदृश्य अलौकिक शक्ति भनेको हिन्दू धर्मकै आराध्य देवले संसार चलेको छ। मलाई दिएनन् स्टेट। तपाईँको शङ्ख 18मा न्युयोर्क शङ्खमा शङ्ख बजाउँदाखेरि शङ्खको प्रतिध्वनिले गर्दाखेरि ब्रोन्काइटिस, टन्सिलाइटिस, शरीरको नाक कान घाँटी, यो घाँटी सम्बन्धीको रोग डिजिजहरू स्वतः नष्ट हुने। तपाईँको आस्थामा डिजिज सुवा सुवा गर्छ नि, स्या स्या हुने रोग, शङ्ख बजाउँदा बिहानै बेलुका यदि शङ्ख बजाउँछ भने त्यो जमिनमा भएका नकारात्मक नेगेटिभ एनर्जीहरू स्वतः नष्ट हुने। त्यसलाई यो झङ्कारले तुहु तुहु गरेर गर्दाखेरि यो ब्रेनका झिल्लीहरू, फोहोर मैलाहरू त्यो झर्ने हाच्छिउँ हामीलाई हाच्छिउँ आउँछ, रुवा लगाएर हाच्छिउँ आएको भन्छौँ नि, हाई आउँछ। हाई आउँदाखेरि त्यसको फोहोर विकृतिहरू, नस नाडीहरूको मैलाहरू स्वतः निस्किने। शङ्खमा त्यति राम्रो छ। अहिले 18मा बल्ल हाम्रा ऋषिमुनिले 15,000 वर्ष पहिला पत्ता लगाएको चिज अहिले पश्चिमा दर्शनले 2018मा, अहिले 26 होइन, 18मा शङ्ख यति राम्रो औषधि रहेछ भनेर पत्ता लगायो अमेरिकामा।
26 ल। जस्तो तपाईँलाई मैले यहीँनिर रोकेँ, अब अर्को विदेश गएर सफल हुने योग हातमा देखिन्छ?
देखिन्छ।
देखिन्छ।
विदेशमा तपाईँको चन्द्र बलवान छ भने त्यो मान्छे नेपालमा भन्दा नि बाह्य बसेर चन्द्रमाको पोजिसन भनेको पश्चिमा देश हो। चन्द्ररेखा, चन्द्रमा ग्रह बलवान उच्च छ भनेदेखि त्यो विदेशमा जस्तो जापान, German, Canada, Australia, Cyprus, Portugal, German, France, Luxembourg, Italy यस्तो देशहरूमा त्यसलाई फलदायक हुन्छ। किनकि चन्द्रमा यदि ब्लाइन्ड छ भने, चन्द्रमा डार्कनेसमा छ भने जतिसुकै विदेश गएर जति पैसा लगानी गर्छु भने पनि खुसी शान्ति हुँदैन। त्यही भएर मैले अहिले के तपाईँको यो लक्ष्मण पाठक ब्रोडकास्टमा म के भन्न चाहन्छु भने अहिले मान्छे पैसा कमाएका मान्छेहरूको नि मेन्टली डिप्रेसन भएर, जोगी जस्तो भएर, भ्रान्ति भएर, जीवनमा विरक्ति र बौला जस्तो भएर, विहङ्गम गुरु मैले पहिल्यै भेट्छु भनेको भेट्नै सकिनँ, मलाई तपाईँसँग दिनभरि गफेर बस्न मन लाग्छ, कतै गएर बसौँ न भन्ने मान्छे अहिले आयो। पहिला मसँग बोल्नै नचाहने मान्छे अहिले त्यसो भने म साधनामा छु बाबु, म यसरी हिँड्न म अहिले छोडेँ अरे बाबु, अहिले मैले त्यही भन्न बाध्यता भएँ।
अहिले पछि चेन्ज भयो भन्नु त
ल हेर्नुहोस्, पैसा भनेको मनी is nothing, पैसा भनेको केही पनि होइन, लभ is everything. परमात्मासँग, ईश्वरसँग, गुरुसँग अहिले तपाईँको र मेरो आध्यात्मिक सम्पन्न भयो भने सात जुनीसँग यो माया रहन्छ। काम परिन्जेल गुरु गुरु, काम सिद्धिएपछि जाऊ सुरु सुरु गऱ्यो भने त माया रहँदैन बाबु। हो,
सही कुरा गर्नुभयो।
स्पिरिचुअल हामीसँग रिलेसन छैन क्या।
यो तपाईँले भनेको कुरा म अलिकति जोड्न चाहेँ। मान्छे स्वार्थी छ, हेर्नुहोस् है, म यहाँ जोड्न चाहेँ, स्वार्थी जब आफ्नो काम बन्दैन लागि परेको छ, फोन हानेको छ, म्यासेज गरेको छ, कसैलाई सम्पर्क गराइदिनु न भनेको छ, जब उसले चाहेको चिज पुरा हुन्छ त्यसपछि को हो त्यो मान्छे?
आज म यो ब्रोडकास्टमा हाम्रो मेघराज उहाँको एउटा सम्बन्धले गर्दाखेरि उहाँ बाबु कहाँ म आउने बसेँ। उहाँ मलाई एयरपोर्टमा लिन कति आध्यात्मिक माया थियो। उहाँ मेघराज सापकोटा मलाई एयरपोर्टमै लिन जानुभयो। यो पूर्वजुनीको केही सभ्यता माया थियो। र आज यो तपाईँको दिन आउनु लक्ष्मण पाठकको अद्भुत भाग्यको उदय हुनु पनि हुनसक्छ।
हो, सौभाग्य नै मानेको छु मैले।
म अहिले भन्दिनँ। यो आज मसँग भेट हुनु, उहाँ बाबु मसँग भेट हुनु, उहाँले जल्दी राख्नु भएको छ। यो अद्भुत अचम्मको सात जुनीसँगको प्रेम प्रसङ्ग अमृतमय दिन परिमार्जित हुन पनि रहेको हुनसक्छ।
एकदमै हो। पानी पिउनुहोस् गुरुजी एकचोटि। अनि तपाईँलाई म प्रश्नको प्रश्न सोधिरहेको छु आज। अब यसपछिको अर्को प्रश्न, यो धेरैको अहिलेको समस्या, सम्बन्ध विच्छेद वा धोका खाने सङ्केत पहिला नै देखिन्छ?
हो, सम्बन्ध अहिले सम्बन्ध विच्छेद दिवसको भइरहेको छ। पहिल्यै मसँग कस्तो मान्छे आउनुभयो, नेपाली सेनाको डाक्टर र इन्फेन्ट्रीको लडाकुको एकजना अफसर आउनुभयो मसँग। गुरु विहङ्ग उहाँहरूको हेरेँ मैले, हेर्दाखेरि कालचक्र योग परेको छ, कुनै पनि हालतमा बिहा गर्नु हुँदैन मैले भने, उहाँलाई हुँदैन यो बिहा नगर। गुरु हजुरले भनेको सबै कुरो पर्यो, हामीले त दक्षिणकालीमा 3 चोटि घुमेर सिन्दुर हालिसक्यौँ उनलाई। मैले चाहिँ यो छुट्न सक्दिनँ गुरु, कसरी छुट्न सक्छ र? बाबु अझै पनि केही बिग्रियो छैन, बागमतीमा जानुहोस्, चान्द्रायण व्रत बस्नुहोस्, हामी दुइटैको प्रोटेक्ट होस्, जीवन राम्रो होस्, मलाई सिन्दुर नानीले 9 चोटि पखाल्नुहोस् बागमतीको पानीले, अनि धारोमा धुनुहोस्, चन्द्रायण व्रत बस्नुहोस्, हामी एक आपसमा शुभचिन्तक बनाउँ, हामी वैवाहिक जीवनमा नजाऊँ, हामीलाई राम्रो रहेनछ। ग्रह नाइट दुईवटा नाइट बसको बिचमा कोही मान्छे ठोकिएको बसमा कोही मान्छे बस्यो भने त मान्छे बच्छ। दुईवटा नाइट बस ठोकिएका छन्, बिचमा मान्छे छ, बाँच्छ बच्दैन।
बस्दैन।
नराम्रो उहाँहरूको वृश्चिक राशि र मिथुन जेमिनी मिथुन राशि थियो, वृश्चिकको शत्रु मिथुन, मिथुनको शत्रु वृश्चिक, त्यही माथि असाध्यै नराम्रो ग्रह चलेको थियो। मैले नगर्नुहोस् भने, तर उहाँहरूले बिहा गर्नुभयो। हुँदाहुँदै एउटा कुखुरा हुन्छ नि त्यो जाली भएको गाडी क्या, कुखुरालाई बोक्ने जाली गाडी
पछाडिबाट कुखुराहरू देखिन्छ नि।
गाडी हुन्छ, त्यो गाडीमा ठोकिएर स्कुटीमा त्यो नानीको लीला भयो, असाध्यै नराम्रो अवस्था भयो।
ए मृत्यु भयो भनेपछि तपाईँले पहिला नै भविष्यवाणी गर्नुभएको थियो।
मलाई घाउ चोटपटक लाग्यो। अहिले उहाँले मलाई बार बार सम्झिनुहुन्छ, मलाई रुन मन लाग्छ। कतिपय कुराहरू गुरुले भनेको फलोमा नजानी नमान्ने, यस्तो गर्नुपर्छ भन्ने अहम भावना घमण्ड, पैसा लिएर उन्मत्त मदमत्त भएर पैसाले सम्पत्तिले मानले प्रतिष्ठाले मान्छे मदमत्त हुन्छ, अनि अन्तिममा भणखारामा नराम्रो अवस्थामा पर्छ। यो मलाई दुःखदायक अवस्था लाग्छ, पहिल्यै थाहा हुन्छ।
पहिले
मैले अहिले तपाईँलाई भने लक्ष्मण पाठकको राम्रो पक्ष यो, नराम्रो पक्ष यो। राम्रा ग्रहहरू राजग्रह योग, राम्रा सबल अमृतमय ग्रहहरू यी छन्, नराम्रा विकार विकृति विसङ्गति गराइदिने, विघ्न तत्त्व गराउने, शत्रु दुश्मन ल्याउने, यिनलाई नियन्त्रण गर्ने। तपाईँलाई मेनिन्जाइटिस अब हाई फिभर भएको छ, तपाईँलाई ब्रोङ्काइटिस टन्सिलाइटिस भएको छ, टाइफाइड भएको छ भने त्यसलाई लस गराउने तपाईँले मेडिसिन ट्याब्लेट क्याप्सुल खानु भने नि त त्यो लस्ट हुन्छ नि। त टाउको दुखेको औषधि खान पर्ने ठाउँ पेट दुखेको खान त हुँदैन।
हुँदैन।
त्यसकारण ज्योतिषीय उपचार डिभोर्स हुने कारण यो ग्रहले भन्ने प्रमाणित पहिल्यै छ।
पहिले
मान्छेले राम्रो गुरुसँग जानै सक्दैन। तपाईँको अहिले 3 करोड जनसङ्ख्या छ, राम्रो सिद्ध व्यक्ति भएको छ कोही 12-13 जना भएका हुन्छन्। ती 12-13 जनासँग तपाईँ पुग्नु हो कि पुग्नु हुन? तिनीहरू गुप्त रहस्यात्मक तरिकाले बसेका हुन्छन्, कसैसँग नदेखिकन नभेटिकन उनीहरू ध्यान समाधिमा बसेका हुन्छन्।
ध्यानमा।
ती मान्छेसँग तपाईँ पुग्नु भएको छ कि छैन? कस्तासँग सङ्गत गर्नुभयो?
अब त्यो सम्पर्क गर्ने माध्यम नभएर सम्पर्कमा नपुगेका हुन् कि?
हो, सम्पर्क गर्ने र सिद्ध साधना भएको व्यक्तिसँग माध्यम नभएको हुनाले मान्छे अहिले अल्झिरहेको छ। ठाउँमा माउन्टेन एभरेस्टमा पुग्नै सकेको छैन, अल्मलिएको छ। अनि यता जाने कि उता जाने कि यो गर्ने कि ऊ गर्ने कि भनेको छ। रात दिन कोही होटल व्यवसायमा मात्रै चलेको छ, आफ्नो आध्यात्मवाद, पितृदेवता, कुलदेवता, इष्टदेवता केही थाहै छैन। ऊ विचार अन्तिममा गएर उसलाई आध्यात्मवादको एउटा प्रसाद ग्रहण गर्न नै सकेको छैन। ज्ञानको मार्गमा एउटा ज्योति लाइट पनि उसले प्राप्ति भएको छैन। अनि उसको सधैँ कुवाको भ्याएको त कुवैमा भनेर अन्तिम कालमा ब्रह्मजालमा श्रीमती छोराछोरी भनेको छ, खालि त्यही कर्ममा घुमेको छ। मर्ने बेला आयो, जाने बेला आयो, जीवनमा कहिल्यै पनि केही गर्न सकेन।
जस्तो मलमासमा विवाह, व्रतबन्ध, पूजाआजा गर्न मिल्छ कि मिल्दैन गुरुजी?
मलमासमा तपाईँले जस्तो सूर्यग्रहण चन्द्रग्रहण परेको बेला झन् त्यस्ता बेला जप, अनुष्ठान, साधना गरेको राम्रो हुन्छ। ठुल्ठुलो हवन, यज्ञ यज्ञादि, दुई आत्माको मिलन, विवाह गर्नु हुँदैन।
ए, विवाह गर्न, व्रतबन्धहरू विवाहहरू गर्न हुँदैन।
गर्न हुँदैन। यदि गरियो भने कहिल्यै पनि त्यसको लामो आयु, दीर्घायु पनि हुँदैन, अमृतमय फल पनि हुँदैन, शुभ लक्षण पनि हुँदैन। कति राम्रो कुरा गर्नुभयो तपाईँले। मलमासमा अझ म गहिराइमा भनिदिन्छु, श्रीमान श्रीमतीको अब कसरी भनौँ यो अलिकति भन्न, रति क्रीडा, फिजिकल रिलेसन, फिजिकल रिलेसन भएर गर्भ यदि रह्यो भने धुन्नकारी, नराम्रो सन्तान, बाबुआमाको कमान्ड कन्ट्रोलमा नहिँड्ने, आफ्नो मनलाई गर्ने डरलाग्दो सन्तान पनि हुनसक्छ।
मन खुलेर भन्दा हुन्छ, किनकि बुझ्ने तरिका, यौन सम्पर्क हो। ए
यो प्रमाणित हो, विज्ञानले प्रुभ गरेको कुरा भन्दैछु मैले। मलमासको समयमा गर्भधारण नगर्ने, राम्रो तिथि बार बेला पारेर अमृतमय योगमा श्रीमतीको नचिनी भएको 6 दिन कटेपछि राम्रो जोर लग्नमा भयो भने पुत्र लग्न हुन्छ।
ए, त्यो कसरी पुत्र कसरी सुपुत्री पनि गर्न मिल्छ, के छ त्यो बताइदिनु न एकचोटि राज।
हुन्छ यो साइन्स हुन्छ, मिल्छ। छ। यदि रजस्वला भएको 5 दिन कटेपछि जोर लग्न पूर्व दिशामा सिरानी गरिएको छ, अर्ध पेट खाइएको छ, आधा पेट जस्तो तामसी शरीरमा एक्साइटिङ हुने, उत्तेजनात्मक माछा मासु लसुन पियाज भेन्टा मुसुराका दाल मुला, सात्विक भोजन खाने, आनन्द, वेदको मन्त्र पढ्ने, अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधव, यस्ता दुर्लभ मन्त्रहरू पढ्ने, मन शीतलो बनाउने, मन तातो दुध कल्पे मिश्री हाल्ने, त्यो दुधमा एउटा धागाको मिश्री हुन्छ नि कालो कालो, त्यो मिश्री हाल्ने, घोटाप्री भन्ने पात हुन्छ, गोलो हुन्छ, 9वटा घोटाप्रेको पात राख्ने र त्यो पात आधा गिलास श्रीमतीलाई, आधा गिलास आफू खाने, पूर्व दिशामा टाउको गर्ने, दुईटा बुढाबुढी उठेर राधा कृष्णको, नौदुर्गाको, दश महाविद्या भगवतीको चिन्तन गर्ने, एउटा सिद्ध गुरुसँग केही कानमा मन्त्र ठक्कर लिने।
ए
तपाईँ जसरी घोडा तबेलामा बाँधिन्छ, हात्ती हात्ती सारमा बाँधिन्छ, कुनै इतिहासको यस्ता युट्युबमा नभएको मन्त्र, कुनै इतिहासको पुस्तकमै नभएको मन्त्र, ऋषिबाट प्रतिपादित शक्तिशाली बीज मन्त्र एउटा गुरुको मुखबाट कानमा ठोक्कर खुवाएर नेपाली कागजमा लेखेर त्यो मन्त्र, तपाईँको इष्टदेव भनेको मङ्गलबार हो, तपाईँको राम्रो ग्रह भनेको मङ्गल ग्रह हो। मङ्गलबार बिहान बेलुका 21 अक्षरको हुन्छ कि 51 अक्षरको मन्त्र हुन्छ। त्यो मन्त्र तपाईँले बिहान बेलुका पढ्नुभयो भने तपाईँको शरीरमा अद्भुत अलौकिक रहस्यात्मक ऊर्जा शक्ति, स्वप्नमा पनि परमात्मासँग दोहोरो कन्भर्सेसन, दोहोरो कुराकानी हुने, मन खुसी शीतलता हुने, शान्ति हुने, आनन्द हुने। त्यस्तो किताबको मन्त्र चोरी मन्त्र हो। किताबको मन्त्र लेखेर अब मैले कुनै पुस्तक, रहस्यात्मक पुस्तक निकाल्दैछु भने मैले मेरो गुरुसँग कति योग बल शक्ति ऊर्जा लिएर गुरुको सेवा गरेर त्यो पृथ्वीमा यो मन्त्र भनेको गुरुको मुख शिष्यको कानमा ठक्कर खुवाएर लेखेर त्यसको करन्यास गरेर दिने मन्त्र हो। अहिले मन्त्रलाई दुरुपयोग गरियो भने मन्त्रको प्रभाव बलियो हुँदैन। यसकारण यो गरियो भने राम्रो हो, छोराछोरी पाउने। जस्तो मैले आधा गिलास दुध त मैले भने गोटाप्रे मिश्री गाईको दुध आधा भोरी मनतातो पानी आधा श्रीमतीलाई दिने, अब खाने, त्यो खानुभन्दा पहिला परमात्माको चिन्तन मनन, गुरुले दिएको मन्त्र बस्ने, अनि बल्ल त्यस्ता छोराछोरीहरू सूर्य चन्द्रमाका अंश हुन्छन्, शक्तिशाली पावरफुल हुन्छन्, विश्व ब्रह्माण्डलाई घुमाउन सक्ने तेजस्वी जाजुल्यवान हुन्छन्।
मिश्री
हामी त त्यो अगाडिको भाग क्वप्प खायो, पछाडि जेसुकै होस्, कसलाई तन्ना उछाएर सेतो तन्ना उछाएर सेरानी राखेर दुध दही घिउ राखेर स्यालमा राखेर मनतातो दुध बिस्री हालेर मतलबै छैन मान्छेलाई, फुर्सदै छैन उसलाई, हङ्गमा र दममा सुत्न परिहाल्यो, उसलाई ज्ञानै छैन। हेर्नुहोस्, यो नलेज छैन, स्पिरिचुअल वेमा जानै खोज्दैन। हेर्नुहोस्, यही भएर बिग्रियो लक्ष्मण बाबु यो तपाईँको यो पोडकास्टमा।
साह्रै मिठो कुरा गर्नुभयो। जस्तो यहीँनिर अलिकति दुःखको कुरा के भन्दा छोरा हुन्छ कि भनौँ, छोरी भयो, छोरा हुन्छ कि भनौँ छोरी भयो गरेर धेरैजनाले त मेरो पूर्वजन्मको कुनै पाप रहेछ कि त्यही भएर मेरो जीवनमा छोरी छोरी भयो, छोरा पाउनै सकिनँ, दागबत्ती दिने नै भएन मेरो त म मरेर गएपछि भन्ने कैयौँ बुवा आमाहरू हुनुहुन्छ।
राम्रो कुरा भन्नुभयो। पूर्वजनीको पाप होइन, यही जुनीमा उसले तरिका जानेन, यही जुनीमा उसले कर्मन्यास गरेन, यही जुनीमा ऊ गुरुसँग गएर गुरुको मन्थन गरेको बीज मन्त्र जिउराले फड्कार्न जानेन। घोडामा लगाम लगाएको घोडा छ नि, त्यो आइकबर लगाएको घोडा, उसले आइकबर लगाएको घोडाले कहाँ कहिले कति कहिले त नयाँ बानेश्वर बिजुली बजार लान सक्छ र त्यसले घरि रत्नपार घुमेछ, घरि जाब्ला घुमायो, ल हेर्नु सक्दैन। यो बाटो जिगज्याग वेमा गयो बाबु लक्ष्मण बाबु, हेर्नुहोस् त, स्ट्रेट वेमा घोडा जान सकेन र पुग्न सकेन।
सही कुरा
यो सबै पूर्वजनीको देखाउने एउटा ऊ हो। राम्रो गुरुसँग, शक्तिशाली गुरुसँग समन्वय भयो भने मात्रै त्यसको सक्सेसफुल हुन्छ, नत्र सम्भव छैन।
छैन। र अर्को जस्तो जापानमा, अमेरिकामा, दुबईमा हामीले देखेको एकदमै व्यापक रूपमा लोटरीको कारोबार हुन्छ, लोटरी धनी भन्ने। अब यहाँनिर म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, लोटरी र ठुलो धन लाभको सङ्केत हस्तरेखा अथवा मान्छेको जीवन हेरेर, अनुहार हेरेर पत्ता लगाइदिनुहुन्छ हजुरले?
ज्योतिषीय मजाले मैले गरेको त धेरै भएको छ, यो अहिले कति राम्रो ल्याउनु प्रश्न। यस्तो मैले भनेका मान्छेहरूको तपाईँको लक्की नम्बर भन्ने हुन्छ, त्यो लक्की नम्बर कति अङ्कको नम्बरमा तपाईँलाई चाहिँ लिने, तपाईँको राशि ग्रह नक्षत्र कसैलाई तपाईँलाई थाहा छ?
हो,
तपाईँको नम्बर कति हो, लक्की नम्बर थाहा छ हजुरलाई? छैन।
मेरो छैन।
तपाईँलाई 9 भनेको नवदुर्गाको प्रत्येक अंश भनेको कुन हो भनेपछि 9 हो।
ए,
तपाईँलाई 9 अङ्क असाध्यै राम्रो जीवनमा।
मेष राशिको लागि 9 अङ्क हो कि मलाई मात्रै?
तपाईँलाई तपाईँको राशि त विश्व ब्रह्माण्डमा मेष राशि भन्ने त विश्व ब्रह्माण्डमै भयो नि।
ए, मलाई। ए,
अहिले तपाईँको त मैले चेहरा हेरिरहेको छु, कान हेरिरहेको छु, तपाईँको घाँटी हेरिरहेको छु, आँखा हेरिरहेको छु, होल बडी स्ट्रक्चर हेरिरहेको छु र पो मैले भनिरहेको छु 9 अङ्क।
चेहरा हेरेर। ए,
ए कारण छ नि 9 अङ्क भन्नु। तपाईँलाई 9 अङ्क र कलेजी रङ, कलेजी रङ भनेको रातो रङ असाध्यै फलदायक हो।
रातो रङ।
तपाईँलाई आइतबार, मङ्गलबार, बिहिबारका दिन यी तिनवटा बारमा लोटरी काट्ने, काल चक्र, काल मृत्यु राक्षस नभएको समयमा, कालयोग पर्न भएन, मृत्युयोग पर्न भएन, राक्षस योग पर्न भएन, अमृत योग, सर्वसिद्धि योग, ध्वजा योग समयमा पारेर त्यतिखेर तपाईँको मुखमा मांसपिण्डहरू नचाहिने मुखले, जिउराले मुखले जुठो सुठो नखाने। अब अहिले है एकै ठाउँमा आऊ तिमी र म भनेर चम्चाले श्रीमतीले ल्याएको भाँडोमा चम्चाले खाएको छ, यसको र्याल यता परेको छ, साधना छैन, विनाशकाले विपरीत बुद्धि, बुद्धि भ्रष्ट गर्छ, मतलब छैन। हिजो बाबुबाजेले तीर्थ व्रत जप अनुष्ठान गरेको मतलब होइन, यहाँ के केही भन्न भने हामीले कर्म हाम्रा बुवा आमाले गरेको कर्ममा पनि छोराले छोड्दै गयो। हेर्नुहोस्, यही भएर अशान्ति कालो बादल बढारिएको छ।
गयो।
यसलाई तपाईँको यो लक्ष्मण पाठक प्रोडकास्ट मार्फत यो जीवनको ऐतिहासिक अमृतमय प्रवचन ज्ञानवर्धक कुरा तपाईँले आज लिनुभयो। पृथ्वी जगतमा यो सम्प्रेषण गर्नुहोस् राम्रोसँग। कोही पीडा र कष्टमा छन् भने म आज तपाईँलाई यो रहस्यात्मक बीज मन्त्र म पृथ्वीवासीलाई शक्तिशाली यो हाम्रो सारा विश्वका मान्छेलाई म सुख समृद्धि होस् भनेर लक्ष्मण प्रोडकास्टमा 1 मिनटको बीज मन्त्र म भन्छु।
हो।
सबै नेपालीहरूलाई आनन्द हर्ष विभोर होस्। ओम विहङ्गम राजतिमजनां ब्राह्मणाय घोर रूपे महारावे सर्वशत्रु भयङ्करे भक्तव्य वरदे देवी त्राहि मां शरणागतिं जटा जूट समायुक्ते लोल जिह्नान्तकारिणे धूर्त बुद्धि करे देवी त्राहि मां शरणागतिं सौम्य क्रोध धरे रूपे चण्ड रूपे नमस्तुते सृष्टि रूपे नमस्तुभ्यं त्राहि मां शरणागतिं। ओम सर्वसिद्ध विश्व ब्रह्माण्ड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति रहोस्, समृद्धि रहोस्, आनन्द रहोस्, हर्ष विभोर रहोस्। दुःखहरू, अशान्ति, पीडा, कष्टहरू सबै स्वतः नष्ट हुन्। लक्ष्मण पाठक यो प्रोडकास्टले विश्वमा अझ धर्मको चेतना जागृति गर्न सफल रहोस्। यही छ बाबुलाई म धेरै धेरै माया सम्झना, शुभ आशीर्वाद।
धन्यवाद हजुरलाई। तपाईँले गरेको भविष्यवाणी पुगेर त्यो मान्छेलाई तपाईँको आश्रममा, तपाईँको ठाउँमा गुरुजी तपाईँले भनेको कुरा पुग्यो, जे कुरा भन्नुभएको थियो त्यो कुरा अहिले मैले भोगेँ भनेर आएका व्यक्तिहरू एकजना यो घटना लिएर आएका थिए भन्ने कुनै छ?
ओहो, कति तपाईँले त एउटा मात्रै भन्ठान्नुभयो, यस्ता त कति आए कति आए मसँग रोएर आएका छन्, रोएर मसँग आउँदाखेरि रोएका छन्, मलाई छुटफुट्टा नगर्नु भएको खुट्टा सुन पर्दैन भन्नुहोस्, त्यहाँ बसेर कुरा गर्नुहोस् भनेको छु मैले।
कि एउटा एकदमै तपाईँलाई अहिले सम्झना दिमागमा आइसकेको त्यो मान्छेको अनुहार हेर्दाखेरि के थियो त्यो एउटा बताइदिनुहोस्।
हालसालै एउटा सुरेश फैजू भन्ने भक्तपुरको केटो छ, जापानमै भयो नि, जापानमै भयो नि। बाबु यो मोटरसाइकल तिमीले नचल, यो अलक्षिणी मोटरसाइकल र ऊ र म सौरा भन्ने ठाउँमा आएको थिएँ म मुलीमा, त्यसको मोटरसाइकलबाट म यो मान्छेसँग जानु हुँदैन म भएर म बाहिर जाने सौद जाने बेला बाबु मोटरसाइकल रोकिदेऊ त भने म मोटरसाइकलबाट ओर्लेँ, म जान सक्दिनँ बाबु तिम्रो मोटरसाइकलमा, तिमी जाऊ, यो मोटरसाइकल 3 दिनकै दिन बेच है बाबु।
ए
सुरेश फैजू मैले भने, त्यो मान्छे जापानमै बस्छ, फैजू नेवार, भक्तपुरको नेवार।
ए हजुर
भनेपछि ल गुरु नजानी त, म आफ्नै तरिकाले यहाँ मनोकामना इच्छा मनोकामना पनि जान सक्छु बाबु, म मनोकामना जान्छु गर्छु, भोलि आउन पनि सक्छु, तिमी जाऊ, म अब यसमा जान्न बाबु भने। 3 दिनका दिन यो मोटरसाइकल बिक्री गर है, नराख, तिमीले बाइक राख्नुहुन्न।
भनिदिनु भयो।
3 दिनका दिनैमा मैले भनेकै मितिमा उसले चाहिँ मोटरसाइकल दुर्घटना परेर, उसकी श्रीमती पनि यहीँ जापानमा छन्, नाम सुरेश फैजू हो, र उसले अहिले घटना परेर अहिले जापानै आउन नसक्ने, ऊ नत्र म गुरु र म सँगै जाने हो भन्ने अवस्था थियो।
ए
अवस्था भएर मैले किन चलाउनु परेको तिमीलाई?
तपाईँलाई त्यतिखेर के दिमागमा आयो कि दीक्षा दियो कि के भयो तपाईँलाई?
मैले अद्भुत रहस्यात्मक दस महाविद्याबाट मैले तपाईँलाई भने नि बाबु, कुन महिना कुन गते कुन बार कति बजेर कति मिनटमा तपाईँलाई के हुन्छ भने मलाई पहिल्यै थाहा हुन्छ।
फेस रिडर रहेछ क्या तपाईँ त, सिधै मान्छेको अनुहार हेरेर उसको जीवनी बताइदिने।
तपाईँको चेहरा
यो त नेपालमा त छैन नि त, तपाईँ मात्रै हो क्या एक्लै?
मैले छैन, मैले अहिले भनिनँ नि तपाईँलाई मैले यहाँ एउटा तामाको कलशमा यो औँलो डोब्ने र मैले सास रोक्न लाउँछु 5 सेकेन्ड, 5 सेकेन्ड सास रोक्न लाएर नाडी समात्छु। नाडी समातेर मेरो आँखा नजिम्काइकन मेरो आँखामा हेर्ने भन्छु बाबुलाई। त्यो आँखामा हेर्दाखेरि मेरो इन्लाइटमेन्ट पावरबाट बाबुको नेत्रमा म ट्रान्सफर गर्छु। ट्रान्सफर चाहिँ तपाईँले भिडियो टिभीमा के के देख्नुहुन्छ नि बाबु, त्यस्तै मैले देखेर महिना गते बार ग्रह गति अवस्थाहरू लग्नहरू कुन वस्त्र लाउने के गर्ने कुन बारका दिन बार्ने श्रीमतीको जीवनको छोराछोरीको सबैको बारेमा म प्रमाणित तरिकाले भन्छु। भन्ने हो।
तपाईँसँग अद्भुत कला क्षमता शक्ति सबै भएको व्यक्ति यसरी पोडकास्टमा ल्याउँदा त अझै केही कुराहरू छन् जुन कुराहरू सोध्नै पर्ने हुन्छ, त्यो कुराहरू म तपाईँलाई सोध्छु। मान्छेको कुन उमेरपछि भाग्य परिवर्तन हुन्छ त्यो छ समय छ?
समय नै छ। कसैको 40 वर्ष पछाडि मात्रै भाग्य परिवर्तन हुने राम्रो हुने,
त्यो अलि धेरै देखिएको छ नि मान्छेहरू उमेर भइसकेपछि।
कसैको 50 वर्ष कटेपछि मात्रै राम्रो हुने, जति गर्छु भन्दा नि बर्लाङ खाएको खाइ हुने, सफलै नहुने, शान्ति खुसी नै नहुने, यस्तो हुन्छ। त्यो दशा ग्रहको गतिहरू तपाईँको दिनमा राम्रा ग्रह, उच्चा ग्रह, निचा ग्रह, मार्गी वक्री उदय अस्ते, यी ग्रहको गति र प्रभावले गर्दाखेरि तपाईँसँग अब यति छोटो समयमा सारा विश्वको ज्ञान मैले दिन्थेँ। अद्भुत, करोडौँ रुपियाँ कमाएको भन्दा ठुलो, करोडौँ रुपियाँको डलर कमाएको भन्दा यो अहिले तपाईँ र म बसेको ठुलो ब्रह्म ज्ञान म दिन्थेँ। छोटो अवधि भयो, यो छोटो अवधिमा सबै मैले बुझाउन असमर्थ हुन्छ।
हो, बुझाउनु सक्।
त्यसकारण मैले के भन्न चाहन्छु भने सबैभन्दा धर्म भनेको, सबैभन्दा ठुलो धर्म भनेको आफ्नो शरीरको रक्षा गर्ने। तपाईँको शरीरको रक्षा भयो भने मात्रै अरू कुरो धर्म गर्न सक्नुहुन्छ।
हो
तपाईँ नै आफै पीडित हुनुहुन्छ, शरीरको डाइजेस्टिभ सिस्टमले काम गरेको छैन, ब्रेन ट्युमर छ, अल्जाइमर छ भनेदेखि अरू कसको रक्षा गर्न सक्नुहुन्छ, कसलाई पूजा ज्ञान दिन सक्नुहुन्छ? सबभन्दा धर्म आफ्नो रक्षा गर्ने। आफ्नो रक्षा भएपछि बाबुआमाको रक्षा हुन्छ, छोराछोरीको रक्षा हुन्छ, राष्ट्रको, समाज, गाउँको हुन्छ, समाजको हुन्छ, राष्ट्रको हुन्छ, सारा नेपालको हुन्छ, विश्वको हुन्छ।
हो।
त्यसकारण आफू नराम्रो वे नराम्रो बाटोमा पीडादायक अवस्थामा हिँडेको छ मान्छेहरू। यसकारण धर्मको बीजारोपण, शक्तिको बीजारोपण, दश महाविद्या शक्तिबाट ज्ञान ग्रहण गरेको छैन, रुमलिएको अवस्था छ। तपाईँको यही मार्फत वाट्सएपमा विहङ्गम राजगुरुसँग भेटेर विहङ्गम राजगुरुसँग नजिक भएर तपाईँहरूले आफ्नो चिनजान गरेर तपाईँले शक्ति लिएर बुझेर तपाईँको जिन्दगी नयाँ सुरुवात स्पेसियल डिटर्मिनेसन गर्ने भनेर सम्प्रेषण गर्नुहोला मानव जगतको लागि।
परामर्श लिन सक्नुहुन्छ। हस्,
यहाँकै यही कार्यक्रममा म फेरि पनि भनिदिन्छु, 9841 31 41 20 मा वाट्सएपमा फेसबुकमा सम्पर्क गरेर मसँग सिधै सोध्न सक्नुहुनेछ आफ्नो जीवन कसरी अगाडि बढाउने।
तपाईँले बताइदिनुहुन्छ। जस्तो धनी मानिस र गरिब मानिसको हातको मुख्य फरक के हो?
धनी मान्छेको र गरिब मान्छेको हातको मुख्य फरक के हुन्छ भन्नाले गरिब धनीभन्दा नि धनी हुन्छ। गरिब मान्छे छ नि धनीभन्दा नि धनी हुन्छ हेर्नु फेरि है।
धनी भन्दा यो कुरा सही सही भन्नु,
धनी मान्छे गरिबभन्दा नि महागरिब हुन्छ, हुन्छ र?
कति मिठो कुरा गर्नुभयो,
यहाँ फर्मुला छन्, एउटा चराका दुईटा पहेँटा नभइकन चरा आकाशमा उड्न सक्दैन।
कति कति मिठो कुरा गर्नुभयो।
त्यो धनीसँग दह्रो पहेँटा हुन्छ भने गरिबसँग कमजोर पहेँटा हुन्छ। धनीको पहेँटा लर्खराउँदाखेरि गरिबको पहेँटाले उसलाई सहारा दिएर फेरि धनी माथि उठ्न पर्ने हुन्छ। धनीको पहेँटाले फेरि गरिबलाई सेकटाप गरेर गरिब पनि माथि उठ्न सक्छ। यी दुईटा एक अर्काका परिपूरक हुन्। गरिब भयो भनेर तपाईँ नआत्तिनुहोस्। तपाईँको आध्यात्मिक शक्ति, ज्ञान शक्ति, भाग्य शक्ति, दिव्य शक्ति, अलौकिक शक्ति, दैवी शक्ति भयो भने बित्तिकै तपाईँ अगाडि बढ्नुहुनेछ। फेरि धनी मान्छे जमिनमा पछारिनेछ, फेरि त्यही धनी मान्छेलाई गरिब मान्छेले उठाउनु पर्नेछ।
जस्तो प्रेम विवाह र माघी विवाह कुन सफल हुन्छ? हस्तरेखाले के भन्छ?
सबैभन्दा राम्रो प्रेम विवाह अहिलेसम्म 90% म भनिदिन्छु। लभ गरेको विवाह असफल भएको छ। मसँग आउनेहरू 90% भएका मान्छेहरू बिग्रिएका छन्।
90%
तपाईँको बाबुआमाले कस्ती केटी, हातका पोटिला नङ भएका, कपाल लामो भएको, मिठो मसिनो बोली, हात्तीका चाहिँ लमक लमक दङ दङ नगर्ने, मिठो बोली, म कसरी लाउँदाखेरि सर्लक्क कुचो लगाएर फोहोर मैला लाने संस्कार, कपडा टाउका रौँहरू आफ्नो सारीको टुप्पाले छोप्ने, कोही आउँदाखेरि ब्राह्मण आउँदाखेरि गुरु आउँदाखेरि एउटा जलमा लजालु भएर आइमाईको सबैभन्दा अर्नामेन्ट गहना भनेको लाज हो।
छोप्ने ए लाज छैन भने काम छ।
जसको लाज छैन भनेदेखि कुलङ्गार हुन्छ, कुसंस्कार हुन्छ भन्छ हाम्रो पूर्वीय दर्शनले यसको। र बाउ आमाले, इष्टमित्रले, अझ जनै लाएका गुरुवर्गहरूले केटा र केटी हेरेर विवाह गरेको असाध्यै फलदायक विवाह हुन्छ। लभ म्यारेज गरेको 6 महिना वर्ष त रमाइलो होला, त्यसपछि बिहान बेलुकै मुख अँधेरो हुन्छ, त्यो सफल विवाह मानिँदैन।
जस्तो अहिले पनि कैयौँ युवाहरूले लभ गरेका छन्, प्रेमी प्रेमिका छन्। अब गुरुको कुरा सुनिसकेपछि त सम्बन्ध विच्छेद गरौँ क्या हो, लभ नगरौँ क्या हो भन्ने पनि कमै होलान्। तिनीहरूले लभलाई कसरी माघीमा पनि परिवर्तन गर्न सक्ने कुनै विधिहरू त्यस्तो छ?
मलाई यो बेलायतमा बस्दाखेरि यो हङ्सलो भन्ने ठाउँमा गुरु मेरो 9 वर्ष भयो हामी दुईटाको प्रेम भएको, नछुट्टिने हामी बरु मर्नको लागि तयार हुने, कहिल्यै नछुट्टिने हामीले कसम खाएका थियौँ। अहिले उनले मलाई बोल्न खोज्दिनन्, भिन्दै वर्षमा हाम्रो राम्रो भएन, तिमीसँग तिम्रा यावत कुराहरू मन परेन भन्छन्, म उनलाई छोड्न चाहन्न। यस्तो भयो गुरु। यही हो बाबु, तिमीले लभ गर्ने तिम्रो ग्रह थिएन, तिम्रो गुरु बृहस्पति स्वामी थियो। माघी विवाह गर्ने ठाउँ तिमीले गल्ती गरेका थियौ, त्यही भएर यो विवाह फापेन। मैले कमाएको सारा सम्पत्ति उनले लैन गुरु, कमसेकम मेरो चाहिँ 2 करोड रुपियाँ दाम उनले लैन। अहिले माग्दाखेरि तिम्रो प्रमाण के छ मलाई दिएको भन्छन्। म र एउटा नेपाली मसँग रोइराख्नु भएको थियो, पीडामा हुनुहुन्थ्यो। यही हो सही तरिकाले हाम्रो पूर्वीय सभ्यता धर्मशास्त्रले निर्दिष्ट दिएको सिद्धान्त, ज्योतिषशास्त्र, त्रिकाल जन्मकुण्डली, भृगु संहिता, ज्योतिष पराशरले निर्दिष्ट गरेका विचारहरूलाई नमानेर त गलत त्याएर हामी अब सम्पन्न, हामी शक्तिशाली भयौँ, हाम्रो उर्वर, हामी माथि जाने, हामी पावरफुल भएका छौँ। यस्ता जहिले धर्मशास्त्र केही पनि छैन। नमान्दाखेरि दुःखदायक डरलाग्दो अवस्थाहरू भएको छ। यसैले हामीले नाडी ग्रह लग्न जुडाएर हेरियो भने आफ्नो जिन्दगी अमृतमय हुन्छ।
जस्तो तपाईँले भविष्यवाणी पनि गरेको कति पुगेको छ, जस्तो अहिले 2026 27मा कुन राशि र प्रकारका मानिसहरूको बढी अवसर देख्नु भएको छ?
26मा
26 र अब अहिले 26 भनौँ, 27 पनि आउँदैछ, यदि मिल्छ भने 27लाई पनि जोडेर कुन राशि भएका मान्छेहरूको यो एकदमै राम्रो हुन्छ?
त्यसो भनेर म प्रमाणित हुन्न। तपाईँको राशि र लग्न नक्षत्र भनेकै कतिपय गल्ती पनि हुन सक्छन्। हेर्नुहोस्, तपाईँको नाम मिथुन राशि हुन जाने, तपाईँले मेष राशि मात्रै भनेर बसेको नि कतिपय मैले त अहिले चिना हेर्दाखेरि त्यस्तो पनि देखेँ, बिगारिदिएको छ।
ए चिना बनाउँदै बिगारिदिए, त्यो त राम्रो भएन नि त।
र्याङ्ग र ठ्याङ्ग हुँदैन नि, भएन। त्यही भएर मैले मान्छेको फेस टु फेस मान्छेको तपाईँको अब यो माझी औँला मिडल फिङ्गर यहाँ मैले डोब्छु तामाको कलशमा, अनि हजुरलाई 5 सेकेन्ड सास रोक्न लगाउँछु, अनि तपाईँको मेरो आँखामा हेर्न लगाउँछु। आँखामा हेर्न लगाएपछि दुईवटा हातले नाडीको चक्र गर्छु। ओम लक्ष्मण पाठक नाम्नी ललाट चक्र, हृदय चक्र, आज्ञा चक्र, नेत्र बसटाय बम बम रुम रुम कामै देवी बलि होम प्रिय नमः रुद्रघण्टी रुद्राम पशुपति मिशानम। मैले सबैको भेरिफाई गरेर चिना टिप्पणी हेरेको भन्दा अरबौँ गुणा ठुलो तरिकाले मैले गर्ने प्रोडक्सन भनेको साइन्टिफिक, वैज्ञानिक, रहस्यात्मक छ। त्यो तपाईँले सुन्दाखेरि र देख्दाखेरि आफै दङ्ग पर्नुहुनेछ। अब यो बारेमा आफै दङ्ग पर्नुहुनेछ। अब यो बारेमा यहाँभन्दा नभन्दा राम्रो होला कि
जस्तो तपाईँ त एउटा अलौकिकै रहेछ एक हिसाबमा नेपालमा, तर एक हिसाबमा तपाईँलाई भेटौँ भने पनि जस्तो पाए मान्छेहरूले भेट्न पनि नपाउलान् फेरि तपाईँलाई नेपालमा, होइन?
बुझिसक्नु हजुर, थाहा भइसक्यो।
अब यत्रो ठुल्ठुलो मान्छे बालेन रवि, अब मैले त हेरेको थिएँ त्यो हाम्रो पूर्व राजा वीरेन्द्र ज्ञानेन्द्रको अन्तिममा के गर्नुभएको थियो त्यहाँ? त्यो परिवारसहितको त्यो फोटो देखेको थिएँ मैले।
अब त्यो रहस्यात्मक कुराहरू हजुरले अब पछि आफै बुझ्नुहुन्छ, अहिले नभन्दा राम्रो हुन्छ कि।
होइन, भन्नाले धेरै समय काम गर्नुभयो उहाँहरूसँग पनि, अलिकति मलाई बुझ्न चाहेको। अब ज्ञानेन्द्रसँग त तपाईँले ज्ञानेन्द्रलाई सबै दिशानिर्देश गर्ने नै तपाईँ हो भन्ने सुनेको थिएँ, के गर्दा ठिक हुन्छ कसो?
त्यस्तो त होइन, म यो चिन्न छु, मैले राम्रोसँग के कर्मन्यास गरेको छु, त्यस्तो पुरै दिशानिर्देश गर्ने त म होइन। तैपनि उहाँको समय अवस्था, लग्न अवस्था, ग्रह गतिहरू नेपाली जनताले चाहन्छन् भने, पछि विकसित देश बनाउँछन् भने म नभए पनि, म राजगद्दी त्यागेर पनि जनताको खुसी हेर्न म सक्छु भनेर उहाँले त्यागेर हेर्नुभयो। यो पनि उहाँ यस्ता संसारमा विरलै राजगद्दी त्यागेर जनताको हक हित कल्याणको लागि, जनताको खुसीको लागि, जनताको शान्तिको लागि राजाले जुन त्याग गर्नुभयो, यो विश्वमा उदाहरणीय पक्ष हाम्रो नेपालमा पनि छ।
जस्तो नेपालमा हुँदा मान्छे खुसी हुन्छ, विदेश गयो भने अनेक थरीका पीडा हुने, एन्जाइटी हुने, डिप्रेसन हुने, ग्रहले पनि साथ नदिने, तपाईँले पनि देख्नुभयो होला।
नेपालमा ऋषिमुनिहरूको धर्म छ, संस्कृति छ, आध्यात्मवादका किरण प्रवाहहरू, मन्दिरहरू, मठ मन्दिरहरू प्रज्वल्य जाज्वल्य मान्छन्। त्यहाँ चुम्बन, त्यहाँ टेक्दाखेरि नेपाल आमा धरती पुलकित हुन्छन्, हँसिली हुन्छन्, खुसियाली हुन्छन्। यहाँ जतिसुकै करोडौँपति कमाउनुहोस्, तपाईँको दसैँमा त्यो काट्ने बोका चाहिँ झोक्रा चाहिँ गरेर एकोहोरो झुमलिएर बाउसँग छोरो चाहिँ नमान्ने, रिसाउने, झोक्रिने, डिप्रेसन भए जस्तो बन्द कोठा राखेको छ, काममा गएको छ, छोरालाई थुनेको छ। हिजो हजुरबा हजुरआका काखमा लडीबुडी गर्ने छोरा सुन्तलाका बोटामा जाने, बारीको कान्लामा उकालो ओह्रालो गर्ने, सानीमा ठुलोबा ठुलिया भन्दै ओल्लो गरेर पल्लो गरेर दुध दही मोही घिउ खाने, आज छोराछोरीको अभाव यहाँ यस्तो एकोहोरो परिमितिमा छ। अध्यात्मवादको ज्ञान छैन। रामायण, महाभारत, गीता, पुराण, उपनिषदहरू, राम्रा राम्रा रोचक कथा प्रसङ्गहरू सुनाउनु छैन। बच्चाका कानमा अमृतमय ज्ञानका रसपानहरू, सांस्कृतिक वेदका मन्त्रध्वनिहरू गुन्जायमान भएको छैन। अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा, जापानमा, जर्मनमा, पोर्चुगलमा, साइप्रसमा सबै विरक्तिको अवस्था छ, मुख अँधेरो छ, डिप्रेसन भएको छ, फ्रस्ट्रेसन भएको छ, अनकन्ट्रोल भएको छ, कालो छाया परेको छ, विरक्तिको छ। अनि आत्महत्या गर्ने, नचाहिने नसालु चिजहरू खाने, नचाहिने व्यवहार गर्ने, नकारात्मक वेका विपरीत लिङ्गीहरूसँग कुकर्महरू गर्दै हिँड्ने। र मेरो छोरो यस्ता पऱ्यो गुरु, हजुरले भन्नुहुन्थ्यो मिहङ्गम गुरु कसरी निकाल्ने हो, एउटा शक्ति 10 महाविद्याको शक्तिले एउटा आइडिया गुरुले भनिदिनु पर्यो भनेर रुँदै आज बाबुआमा ती आइरहेछन्, फोन आइरहेछन्। हेर्नुहोस् भनेपछि कति पीडा आएको छ भन्नुहोस् त।
पीडादायक छ। यो घरमा बुढाबुढीको झगडा हुने, छोराछोरीसँग झगडा हुने, नमिल्ने, यो पनि ग्रहको खेल हो त।
ग्रहको ग्रह जुधेर तपाईँको आगोमा फेरि पेट्रोल थप्यो भने के हुन्छ?
त्यो त बिजोगै
हेर्नु, बिजोग भएन। प्रत्येक घरमा बिजोग भएछ।
लोग्ने श्रीमती नमिलेको पनि मैले चाहिँ यहाँ एउटा परिवारमा देखेको छु।
विदेशमा धेरै छ अझै।
यहाँ एउटा परिवारमा मलाई अहिले गुरुले केही आशीर्वाद दिएर हाम्रो घर पूजा गरिदिनु पऱ्यो भन्ने अवस्था छ। मैले केही शक्ति, अब मान्छेहरू भनौँ, मैले केही शक्ति त्यो घरमा केही शक्ति क्या
भन्नाले बुढाबुढीको पनि मिलाइदिनलाई तपाईँले प्रयास चाहिँ नि गर्नुहुन्छ। यो जापानमा व्यापक छ, यो मात्रै गरिदिएर जानुभयो भने त तपाईँलाई हामीलाई
मैले जापानमा होइन, यो त अहिले अझ जापानमा पनि छ, पश्चिमा देशमा व्यापक रहेछ।
व्यापक छ।
मान्छे बुढीलाई बुढोले नहेर्ने, बुढोलाई बुढीले नगर्ने, बुढो के अरे के रस सोमरसहरू खाँदै हिँड्ने, विरक्तिने, चाहिने भन्दा बढी खाएको छ, पैसा बचाएको छैन, अनि कसैको चाहिँ सन्तति भएको छैन, छोराछोरीहरू विरक्त भए, तँ जहिलेको तेरा घर अलक्षिणी रहेछस्, मैले उतिखेर बिहा गर्दिनँ भनेको थिएँ, मलाई फसाइ भएर स्वास्नीलाई दोष लगाएको छ।
नहेर्ने हो, समरसहरू घरै नआइदिने।
तपाईँ पापी, कहिले कहिले एकादशी व्रत पूजापाठ केही पनि छैन, बत्ती बाल्नु छैन, एउटा अगरबत्ती जताउनु छैन, वेदको मन्त्र गर्ने, खालि नचाहिने जुठो खाएको छ, नचाहिने नचाहिने व्यवहार गरेको छ, तपाईँ अलक्षिणीले गर्दाखेरि यस्तो भगवान् श्रीमती भनेको छ। कोलाहल छ बाबु, यो डर लाग्दो यो पृथ्वीमा। मैले त सबैको कुरो बुझाउँदै बुझाउँदै म हैरान परेँ, थकित भएर अध्यात्मवादमा म यिनीहरूको चाहिँ खुसी, कसैलाई खुसी बनायो अर्को बेखुसी थपिन्छ। ल हेर्नुहोस्, यो पृथ्वीमा यहाँ राम्रो काम गरिन्जेल गरिन्जेल गुरु विहङ्गम गुरु आइदिनुहोस्, देख्यो हजुरलाई दर्शन, गुरु गुरु भन्ने। अब काम सिद्धियो, अहिले मैले भने नि हजुरलाई गुरु गुरु, कोही कोही स्वार्थी मान्छेहरू, कोही कोही सेल्फिस पनि त हुन्छ नि स्वार्थी, काम पर्दाखेरि गुरु, काम सिद्धिएपछि अब जान सुरु, यस्तो समय पनि देखियो।
र अन्तिममा आइएको छ। र जापानमा अहिले विदेशीहरूले पनि घर किन्ने, नयाँ जग राख्ने भनेर धेरैजनाले गरेका हुन्छन्। जापानमा मात्रै होइन, अमेरिका, अस्ट्रेलियामा पनि धेरै नेपालीहरूले घर किनेका छन्। वास्तु अनुसारको घर किन्न कतिको महत्त्व छ गुरुजी?
एकदम वास्तु त साइन्स हो। तपाईँको नल र निल भन्ने वैज्ञानिक हुनुहुन्थ्यो पहिला वास्तुशास्त्र सम्बन्धीको प्रणेता। वास्तुशास्त्रमा मिलेको छैन भने त्यो घरमा कालो बादल मडारिन्छ, कलह हुन्छ, झगडा हुन्छ।
ए
वास्तु घर मिलेको छैन पैसा कहिले पनि सह नै हुँदैन, नराम्रो नोक्सानी हुन्छ, त्यो घरमा रोगको पीडा हुन्छ, अक्रान्त हुन्छ, दिमागले कामै नगर्ने हुन्छ र सह नै हुँदैन, आम्दानी भन्दा खर्च बढी भइदिने, वास्तु मिलेको छैन, स्वप्न नराम्रो हुने, मानसिक पीडामा छटपटिने, पति पत्नीमा बेमेल हुने। अहिले वास्तु भनेको चाहिँ अति नै जान्न पर्ने, अति नै बुझ्न पर्ने।
अवस्था
जस्तो तपाईँले सुत्दाखेरि पनि बिहान बेलुका जापानमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, तपाईँ पैसा कमाउने लेख सिरानी कहाँ हाल्ने? पैसा कमाउने, व्यापार गर्ने, बिजनेस गर्ने मान्छेले आफू सुत्ने सिरानी दक्षिण साउथ डाइरेक्सनमा, दक्षिण दिशामा सिरानी हाल्नुपर्छ।
ए
दक्षिण दिशामा सिरानी हाल्यो भने बेलुकामा अष्टलक्ष्मीको आगमन हुन्छ शिरमा।
बास ए
अष्टलक्ष्मी भगवतीको शिरमा आगमन हुँदाखेरि भगवतीको कृपा दृष्टिले गर्दाखेरि उसको मेमोरेबल तपाईँको दिमाग तेज हुन्छ, अनि आफ्नो आम्दानी आय स्रोत कसरी गर्ने भन्ने उसलाई चाहिँ रियलाइजेसन, एक्सन प्लान रियलाइजेसन गर्न सजिलो हुन्छ। अब दक्षिण दिशामा गर्नुपर्ने उत्तर दिशामा गऱ्यो भने यसको हानि हुन्छ, मृत्यु त टाउको ह्याङ हुने, अबेलासँग सुत्ने, मनमा भ्रान्ति हुने, बुढी बोलेदेखि झर्कने, खाना आउनुहोस् राजा भन्दा तै खा भन्ने एकातिर हिँड्ने, विकार विकृति विसङ्गतिहरू हुने, यस्तो भइरहेको छ। वास्तु बिग्रियो भने सपना नराम्रो हुने, ऋणको चपेटा आउने, स्वास्थ्यले काम नगर्ने, अनिदो भएने, हाई हाई आउने, दिउँसो जब काम गर्ने बेला सुत्ने, सुत्ने बेला उठ्ने।
सपना पनि नराम्रो देख्ने भन्ने पनि त्यही हो।
ल हेर्नुहोस्, यो उल्टो भएको छ क्या मनोदशाहरू वास्तुको लागि। त्यही भएर मैले यहाँ तपाईँहरूले पनि अहिले तपाईँको यो कार्यक्रममा घरमा जो जो बसेका छन्, एउटा साइन्टिस्ट मेरो पूजा भनेको हजुरलाई थाहा होला, अहिलेसम्म तपाईँको 100 पुस्ता माथिले पनि नदेखेको नगरेको अचम्मको रहस्यात्मक साइन्टिफिक पूजा हो मैले गर्ने पूजा, 10 महाविद्याको विधिद्वारा।
ए
जस्तो मैले हिजो एउटा पूजा मैले यस्तो जीवनमा यस्तो देखाएको थिएन भन्नुभएको बुढाले चाहिँ, बुढा बुवा बामा आउनुहुन्छ बुढाले, यस्तो पूजा त मैले अचम्म साक्षात् परमात्माको अंश देखेँ गुरु।
ए के किन त्यस्तो भन्नुभयो उहाँले?
त्यो पूजाको तरिकाको कर्मकाण्ड हतौडी हुन्छ नि, कतिखेर तपाईँले जान्नुभयो भने पूजा, जान्नु भएन भने धुज्जा धुज्जा पूजा।
ए ए
तपाईँले सही तरिकाले पूजा गर्न जान्नुभयो भने, मन्त्र ग्रहण गर्नुभयो भने तपाईँ चलायमान हुनुभयो, पूजाको फल लाग्यो। यदि जान्नु भएन भने फलाना कहाँ रुद्री गरेको, फलाना कहाँ ग्रह शान्ति गरेको, फलाना कहाँ एका गरियो, सप्ताह गरियो, त्यो बाहिरी देखावटी ड्रामा मात्रै हो। त्यसकारण जाने पूजा, नजाने धुज्जा धुज्जा।
जस्तो
त्यही तपाईँले अहिले वास्तुशास्त्रको कुरा अब म यहाँ तपाईँ वास्तुशास्त्रमा ट्याङ्की कहाँ छ, पानीको ट्याङ्की,
म ठ्याक्कै त्यहीँनिर आउनु लागेको थिएँ। टोयलेट कहाँनिर हुनु पर्यो, किचन कहाँ हुनु पर्यो, डाइनिङ हल कता हुनु पर्यो भन्ने मान्छेले घर राम्रो रहेछ लिइहाल्न पर्यो।
श्रृङ्गार पटार लाली पालिस क्रिमहरू सबै लगाएको चिटिक्क परेको देखेपछि मान्छे भयङ्कर खुसी हुन्छ। त्यो भित्र डरलाग्दा काला सर्पहरूको दुईटा सर्पहरू बसेका हुन्छन्। त्यहाँ पैतालाले टेकेर माथि उक्लने बित्तिकै विनाशकाले विपरीत बुद्धि आफ्नो दिमागलाई छेद विच्छेद बनाइरहेको हुन्छ, त्यसलाई थाहा छैन। हाम्रो यति राम्रो पूर्वीय सभ्यता धर्ममा वास्तुशास्त्र नहेरिकन, वास्तुशास्त्रको पूजा नगरिकन, यही पनि म जापानवासीहरूलाई तपाईँको यो कार्यक्रममा, पवित्र कार्यक्रममा म के भन्न चाहन्छु भने, यदि वैज्ञानिक प्रमाणित आधारित तरिकाले कोही पीडा कष्ट अशान्ति वास्तुबाट बिग्रिएको अवस्था छ र अचम्मको अद्भुत रहस्यात्मक वास्तु पूजा, वैज्ञानिक पूजा गर्ने हो भने त्यो घरमा 2 घन्टामा पुरा चेन्जेबल, पुरा अर्कै प्रभाव, अर्कै अदृश्य शक्ति घरमा प्रवेश हुने, सुपेरियर पावरहरू, परमात्माको दिव्य दृष्टिहरू घरमा किरणहरू प्रवाह हुने, त्यो घरको यो कन्सेप्ट माइन्डमा चेतना, अमृतमय चेतनाका ज्योतिहरू त्यहाँ जागृति हुने। कन्टेन्टमेन्ट is a happiness, सन्तोषम परमम सुखम असन्तोषी सदा दुखम, त्यो सूत्र, त्यो फर्मुला प्रवेश हुन्छ। हामीले त्यो वास्तुको यदि बिग्रेको छ भने पनि वास्तुको सही सलामत तरिकाले वास्तु देवतालाई जागृति गरेर पूजापाठ अनुष्ठान गरियो भने त्यो घर स्वर्गरूपी हुन्छ। यदि वास्तु मिलेको छ त्यो वास्तु देवताको ऊर्जा शक्ति जागृति गर्न सकेको छैन त्यो घरमा, अमृतको फल आफूले खान सकेको छैन भने त्यो घरमा कालो डर लाग्दो मसान, बरु मसान घाटमा बसेको राम्रो होला। त्यो श्रृङ्गार पटार गरेर लिपस्टिक पाउडर लगाएको घर जस्तोमा बसेर मुर्दामा बसे जस्तो सरह फल प्राप्ति हुन्छ। वास्तुको पूजा गर्नुपर्छ। वास्तुलाई कसरी खुसी बनाउने, कसरी व्यापार बिजनेस गर्ने, व्यापार चलेन भने कसरी आकर्षण गराउने, व्यापार चलाउने, व्यापारमा कुन मन्त्र प्रयोग गर्ने, त्यो व्यापार चलाउने मान्छेले आफ्नो पहिला होटलमा, रेस्टुरेन्टमा, व्यापारमा, बिजनेसमा जाँदाखेरि कुन मन्त्र भन्ने, किताबको मन्त्र चोरेर भन्ने होइन, कसरी दिएको, यो त अद्भुत रहस्यात्मक चिज, बीज मन्त्रहरू। जस्तो तपाईँ यहाँ ब्रोडकास्टमा मानव जगतको लागि सचेतना बनाउनुको लागि मान्छेलाई विकराल विकृतिमा नबुझेर अन्धमुष्टिमा गएको मान्छेलाई राम्रो बाटोमा जाऊ ल है, बिग्रौला तिमी, तिम्रा खुट्टा लड्लान्, धर्म रौला तिमी, अगाडिबाट उठ, डह्रो तरिकाले खुट्टा टेक। उहाँ लक्ष्मण पाठक बाबुले विश्वमा एउटा जनचेतनामूलक यो कार्यक्रम, तपाईँले आफैले मात्रै खाना कार्यक्रम बनाउनुको त होइन नि, हो र?
होइन, हो, होइन,
मान्छेलाई एकचोटि जीवनमा जन्म मृत्युको रहस्यमा आएपछि म एकचोटि देखाएर नाम काम कमाउँछु। यहाँ जापानमा बस्ने नेपालीहरू ठगिएका छन्, पीडामा छन्, कष्टमा छन्, भ्रान्तिमा छन्, बाटोमा हिँड्दाखेरि लडेका छन्, ठाउँमा आफूले नबुझेर चाहिँ इमिग्रेसनमा दुःख पाएका छन्, यसो गर उसो गर भनेर चेतनामूलक दिनुभयो नि तपाईँले, यो सम्प्रेषण गर्नुभयो।
हो,
त्यस्तै वास्तुशास्त्रमा चेतनामूलक अमृतमय सद्गमय तरिकाको बाटाहरू, मितिहरू, निर्धारणहरू, नराम्रा चिजलाई, विकार विकृतिहरूलाई कसरी हटाउने, कसरी कुन तरिकाले पूजा गर्ने, कुन तरिकाले अनुष्ठान गर्ने, सिद्ध गुरुलाई समाएर गऱ्यो भने त्यसको जीवन चक्र नै अद्भुत रहस्यात्मक तरिकाले बदलिन्छ।
बदलिन्छ। आहा, धेरै राम्रो कुरा गर्नुभयो र समय पनि तपाईँको व्यस्त भएको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँका यी अद्भुत कुराहरू हाम्रो दर्शकबिनहरू जति पनि हेर्नुभएको छ उहाँहरूलाई देखाउन पाउँदा हामी पनि गौरवान्वित छौँ। र अन्तिममा आइएको छ, तपाईँ जापानमा हुनुहुन्छ, जापानमा कहिलेसम्म बस्नुहुन्छ? तपाईँ ले जापानमा के के कुराहरू हामी जापानमा बस्ने नेपालीहरूलाई दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ भने अन्तिममा आइएका छौँ, भनौँ।
हुन्छ। जापानमा बस्ने सम्पूर्ण नेपालीहरूले तपाईँलाई राम्रो पूजापाठ पाउनु भएको छैन, अहिलेसम्म गर्दै नगरेको पूजापाठ, गर्दै नगरेको भविष्यवाणी राम्रो गुरुसँग ठोक्किन सक्नु भएको छैन, पीडामा कष्टमा हुनुहुन्छ र घरमा शान्ति, पति पत्नीमा शान्ति शीतलता छैन, सन्तान छैन, भ्रान्ति छ, कलह छ, झगडा छ, परम सन्तुष्टि परम आनन्द छैन, बिजनेस व्यापार डुबेको छ, खुसियाली छैन, अगाडि बढ्न सक्नु भएको छैन, वास्तु देवता चिन्न सक्नु भएको छैन, छोराछोरीबाट तपाईँ तरङ्गित हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, छोराछोरीले सताएका छन्, श्रीमान र श्रीमतीमा पूर्व र पश्चिम मात्रै फर्किएको छ, कुरा मिल्दैन, पीडादायक कष्टमा गुज्रनु भएको छ भने तपाईँ हामीसँग हाम्रो सम्पर्क गरेर तपाईँले म आएको मौकामा परामर्श लिएर आफ्नो जीवन स्वर्गतुल्य बनाउनुहोस्।
परामर्श लिनु।
यो तपाईँलाई अमृतमय शुभेच्छा, शुभकामना। एउटा मैले गोल्डेन सुवर्णमय अवसर दिलाएको छु।
कहिलेसम्म बस्नुहुन्छ?
म अब 18-20 दिन बस्छु, 20 दिन बस्छु, 20 दिन भनेको त धेरै।
कति छ? आज कति तारिक भएको? आज 20 तारिक, आज 20 तारिक,
हजुर हजुर, अब म 20वटा दिन बस्छु आजको मितिबाट।
20वटा दिन बस्नुहुन्छ। अब यसपछिको भ्रमण कुन ठाउँमा छ?
छैन, अब यसपछि म एकदम ध्यान समाधिमा जान्छु। पछि म यहाँसँग तपाईँले मलाई जान्नुहुनेछ, देख्नुहुनेछ।
हस्,
तत्काल म जान्न बोलाउने धेरै ठाउँ बोलाउनु भएको छ, अब म तत्काल जाँदिनँ।
जानु समाधिमा
मानव जगतको लागि नि केही गर्नु पर्यो नि त।
धेरै धेरै धन्यवाद, कार्यक्रममा आउनुभयो, तपाईँको कुराहरू राख्न पाइयो र हाम्रो यो अफिस, पोडकास्टको अफिस नै एउटा पवित्रमय बन्यो तपाईँको आगमनले, तपाईँको बाणीले। एकदमै खुसी छौँ र फेरि फेरि पनि भेट्न पाइयोस्। तपाईँको जापानको यात्रा राम्रो होस्, सफल होस्, यही भन्न चाहन्छु।
धन्यवाद यहाँलाई। मैले चेहरा देखेँ, यहाँ प्रवेश भएँ, खुसी लाग्यो, हर्षविभोर छु म, आनन्द लाग्यो। यस्तै नमरी बाँचे भने चाहिँ फेरि पनि हाम्रो आध्यात्मिक भेट हुने आशा राख्दै म बाबुसँग भेट मार्छु।
एकदम बिदा हुन्छ।
राधे राधे, हरे कृष्ण, शुभ मङ्गल।
राधे राधे, नारायण नारायण।